त्रिपक्षीय चाहिँ छैन,
त्रिपक्षीय छ कागजमा,
तर व्यवहारमा छैन।
व्यवहारमा छैन।
व्यवहारमा चाहिँ द्विपक्षीय नै लागू गरिरहेछ।
यस, त्यसकै विरुद्धमा त्यसै दिनदेखि भोक हडताल सुरु गर्ने भनेर मैले सुरु गरेको।
हजुर। अब तपाईँलाई थाहा थियो कि ब्रिटिसहरूले चाहिँ एउटा क्रूर व्यवहारहरू गर्न सक्छ होइन, तपाईँको कुरा नसुनिदिन सक्छ, गोर्खाहरूलाई त्यसै पनि सदियौँदेखि एउटा थिचोमिचोमै राखेको छ। तपाईँ चाहिँ अब यो भोक हडतालमा म मर्न पनि सक्छु भन्ने तपाईँलाई लागेन त्यति बेला?
मलाई जिन्दगीको माया छैन, किनभने मैले 7 दिनसम्म नखाएको मान्छे धेरैलाई नेपालमा खुलाएको छु। धेरै मान्छे विकालमा मरेको छ, खानु नपाएर मरेको छ, अनि बुढा भएर मरेको छ, 15-16 वर्ष 8-9 वर्षको मरेको छ। एक दिन मर्ने हो,
त्यसै पनि मरिन त मर्ने नै हो।
अनि मर्ने हो, बाँचिन्जेल के गर्ने हो? पहिलो कुरा त मेरै लागि,
हजुर।
पहिला कुरा त मेरै लागि। मैले गोराहरू पाएँ भने अहिले 4 लाख पाउन्डले पुग्दैन गोराले तिर्नु, बुझ्नुभयो त?
हजुर।
मैले 4 लाख पाएँ भने म अझ कति गरिब जनतालाई खुलाउँछु, सेवा गर्न पाउँछु। बाँचियो भने त्यसो गर्ने, नत्र भने जाने, होइन?
त्यो हिसाबमा चाहिँ तपाईँ एउटा चाहिँ मृत्युसँगै खेलवाड गर्नुभयो।
या निश्चिन्त।
त्यो त मृत्युसँगै खेल्नु भएको हो नि त,
भित्री अन्तस्करणले चाहिँ मारेरै चाहिँ गधाहरूले छोड्दैन होला, तर दुःख चाहिँ अन्तिम 20-25 दिनसम्म दुःख लम्बिनु सक्छ, होइन?
लम्बिन्छ भन्ने थियो तपाईँलाई।
मरियो भने मरियो, त्यति थाम्ने हो।
मरियो नै भने पनि मर्छु बरु भन्नेमै तपाईँ हाम फाल्नै भएको हो।
पहिलो कुरा त्यति साह्रो त मर्ने त मार्दैन होला, मरिएछ भने फिकर छैन, दुईटा 50-50
हजुर, एकातिर त्यो पनि थियो, फेरि अर्कोतिर तपाईँले आफै पनि भन्नुभयो आफ्नै सङ्गठनको मान्छेहरूले पनि छोड्दै थियो, तपाईँले अरूलाई त बटुल्नु भएको थियो, बाद दिन बित्दै जाँदा उनीहरूले पनि तपाईँको साथ छोड्न सक्छ भन्ने त्यो पनि डर थियो होला नि त, होइन?
छोड्यो। त्यो त कति फेरि आए, कतिले छोडे, त्यो त अब मेजोरिटीमा
यदि कोही आएन भने एक्लै भए पनि गरि नै राख्छु भन्ने थियो तपाईँको।
अरू के गर्नु त? तर मैले मानसिकता बुझेको थिएँ नि त। हे क्वाँ क्वाँ रुन्थे मान्छेको दुःख सुनाएर मलाई, मानौ होइन गोर्खालीहरू
ब्रिटिसहरू, गोर्खालीहरू।
त्यस्तो रुने मान्छे छन् मसँग, होइन? हुन त अहिले मरेर गए, जस्तो कि उदयपुरको सांसद सुरेश राईको बाउ क्वाँ क्वाँ रुनुहुन्थ्यो,
हजुर, गोर्खालीको दुःख देखेर।
उसले दुःख भोगेको देखेर, गोर्खालीको दुःख देखेर। त्यस्ता कति गोरेनी, कति गोरा, कति रुने, होइन? के रात दिन रोएर मात्रै हुन्छ, होइन?
एउटा देखाउनु पर्यो भन्ने कुरा होइन?
या कि गर कि मर,
हो, एउटा त्यो लाउरेको जिन्दगी त्यसै पनि कि गर कि मर्ने हुने हो।
लडाइँमा गएर मरेको भए के हुन्थ्यो, होइन र?
हो, त्यहाँ पनि मर्ने नै हुन्थ्यो।
अन्त
अब बाँचेर आइएको छ, एटलिस्ट मर्नै पऱ्यो भने आफ्नो समुदायको लागि, आफ्नो एउटा हितको लागि गरेरै मरौँ भन्ने तपाईँको अवधारणालाई चाहिँ तपाईँलाई भनौँ 15 दिन जस्तो चाहिँ तपाईँ भोक हडताल बस्नुभयो,
अर्को कुरा चाहिँ म आफै म पाएँ हुनु हुँदैन, म जहिले पनि भगवान् सम्झिन्छु,
भगवान्मा पनि आस्था राख्नुभयो त्यो त्यति बेला भनौँ न।
अहिले पनि।
हजुर
त्यसले गर्दा मलाई आँट चाहिँ ठुलो छ क्या,
हजुर।
त्यति छ।
अनि त्यो अब पहिलो दिन दोस्रो दिन हुँदै होइन, अलि अगाडि बढिराख्दाखेरि चाहिँ के सोच्नुहुन्थ्यो तपाईँ त्यति बेला?
यिनीहरूले 15-20 दिन 27 दिनसम्म राख्नु सक्छ, तर एक दिन यिनीहरू गल्नै पर्छ। कि त म मर्नु,
त्यो तपाईँलाई आँट थियो भित्र?
म मरे पनि यिनीहरूले छुटकारा पाउँदैन। ओके, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा झन् ठुलो भएर जान्छ, होइन? हुन त पहिला यहाँ गोराहरूले भोक हडताल गर्दा मऱ्यो नि त, मऱ्यो नि त यहाँ नर्दर्न आइल्यान्डको काण्डमा, होइन? यिनीहरूले मार्छ तलाई, यिनीहरूले भोक हडताल कुरा बुझ्दैन भनेर भन्थ्यो, तर विषय फरक थियो।
हो
उनीहरू राजनीतिक मामिलामा देशलाई छुट्याउने, मान्छे मार्ने काम गर्थ्यो, लडाइँ गर्ने। हाम्रो त त्यस्तो होइन, हामीले त केवल अधिकार, समान अधिकार, समान हैसियत खोजेका हौँ।
हो, त्यही पनि त्यो उनीहरूले नै एग्रिमेन्टभित्रकै कुरा, त्योभन्दा बाहिरको पनि होइन।
अन्त
त्यो हिसाबमा चाहिँ तपाईँलाई चाहिँ त्यो भोक हडतालमा बसिरहँदा पनि मेरो मुद्दा राइट छ, यिनीहरू थाक्छ नै थाक्छ, मेरो जित हुन्छ नि हुन्छ भन्ने एउटा आत्मविश्वासको साथै तपाईँ बस्नुभयो।
या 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 यति हो कि मैले केही दुःख गर्नुपर्छ, मेरो स्वास्थ्यको कारणले र साह्रै लामो राख्यो भने मर्न सक्छु, फिकर छैन। मैले माइजूलाई, मरियालाई, मेरो मिसेसलाई बिदा मागेर हिँडेको, मैले कहिले पनि आउनु दिइनँ उहाँ भोक हडतालमा।
ए,
मेरो आमा युकेमै हुनुहुन्थ्यो त्यति बेला, बहिनीले ल्याएको। आमाले कति भिजिट आउनुभयो, नआउनु, बाँच्यो भने भेटौँला।
एक किसिमले भन्नुपर्दा तपाईँ परिवारबाट चाहिँ बिदाई भएरै निस्किनु भयो।
या या या
त्यो क्षण सम्झिँदै पनि कति त्यो एउटा दर्दनाक छ। अब त्यस्तो गरेर तपाईँ रात दिन नभनिकन त्यसरी भोक हडताल बसिसकेपछि तपाईँहरूले 15 दिन पछाडि त ब्रेक गर्नुभयो। त्यत्रो तपाईँको एउटा त्यो जिन्दगीसँगै एउटा मृत्युसँगै खेलेर चाहिँ के के प्राप्ति भयो त?
अहिले त म एकदमै हर्षित पनि छु, किनभने जुन गोराहरूले गल्ती गरेको थियो वास्तवमा उनीहरूले स्वीकारिसकेको छ। ओके, कहिले पनि गोर्खालीहरूले गलत कुरा मागेको छैन, अनावश्यक कुरा मागेको छैन भन्ने कुरा स्वीकार्य भइसक्यो। अहिले
सबैले जे होस् बुझ्ने पनि मौका पायो, अहिले सबै अवगत छन्।
बुझ्ने मौका पाए जनताले, सरकारले। त्यो एउटा कुरा भयो। र अब अहिलेको सरकारले अलिकति अहिले लिपुलेख कालापानीको जस्तो विषयमा जुन प्रकारको आडन लिन्छ त्यही प्रकार लियो भने गोराहरू गर्न तयार छ जस्तो लाग्छ र कुरा सुन्दा, होइन? तर अझ हामीले अझ सशक्त रूपले हामी के भन्दा फेरि भोक हडताल बस्नु तयार छौँ। गोर्खा भर्ती हामी गोर्खालीले न्याय नपाइन्जेलसम्म सस्पेन्ड गर्ने, होइन, केही समयको लागि रोक्ने, होइन, स्थगन गर्ने, हामी त्यो काम गर्न सक्छौँ, होइन, भनेर च्यालेन्ज दिइराखेको छौँ, होइन।
हजुर।
त्यसले गर्दा गोरा धेरै डराएको मलाई खबर आउँदैछ।
त्यो 15 दिने भोक हडताल पछाडि चाहिँ के के प्राप्ति भयो त?
र त पहिलो कुरा मानसिक रूपले, वैचारिक रूपले, भावनात्मक रूपले भनौँ जे भने पनि हामीले गोरालाई जितिसकेको छौँ।
हजुर।
त्यो एक नम्बर हो। मेरो पेन्सन, तपाईँको बाबाको पेन्सन हातमा अहिले नै गोराहरू पाएको छैन, तर दिनुपर्ने बाध्यात्मक परिस्थितिमा उनीहरूलाई पुर्याएका छौँ। मात्र अहिले चाहिँ कतिभन्दा कति कमी दिए हुन्छ भन्ने यिनीहरूको खेल हुँदैछ, होइन? हामीले हाम्रो आडन छोडेका छैनौँ, एक नम्बर। र म एकदमै सबैभन्दा पुरा पहिलो कुरा चाहिँ वैचारिक रूपले, होइन, जितिसकेका छौँ।
वैचारिक रूपमा तपाईँहरूले जितिसक्नु भएको छ, गोर्खालीहरूले जितिसकेको छ।
मोराल्ली है, एकाडेमिकली, फिजिकल्ली नभनौँ, होइन, मेन्टल्ली हामीले जितिसक्यौँ भने मलाई खुसीको कुरा चाहिँ अघि पनि भने, दोहोऱ्याएँ, कुवेतमा रोएर बसेको चेलीहरू, इन्डियाको कोइला खानी, मलेसिया, अरबमा भएको दसौँ हजार छोराछोरीलाई बेलायत ल्याउन सक्यौँ।
हजुर।
उनीहरूको डिसेबल छोराछोरी, अपाङ्ग छोराछोरीहरू मैले कति देख्छु, कति भेट्छु, त्यस्ता छोरीलाई बेलायतमा उपचार गर्नको लागि ल्यायौँ भने उनीहरूको छोराछोरी अहिले 12-15 वर्षका छोराछोरीहरू यहाँ आएर ब्रिटेनमा निःशुल्क बेलायत जस्तो विश्वको नामी स्कुल, कलेज, युनिभर्सिटीहरूमा पढ्न पाउँदैछन्, पढ्नेवाला छन्, होइन?
हजुर।
त्योभन्दा ठुलो उपलब्धि के हुन्छ? जो अर्काको घरमा कतिले काम गर्ने मान्छे मैले देखेको थिएँ है, कुनै चेलीहरू, नाम त लिनु मिल्दैन, अर्काको घरमा लाउरेले लाउरेको छोरी, रिडन्डेन्सी गएको, पेन्सन नभएको छोरी घरमा जुठो भाँडा गर्न राखेको
कामदारको रूपमा।
कामदारको रूपमा, उसको 9जनामा 6जना भाइ बहिनी ल्याइसके। एउटै आमा राति दिन रोएर हिँड्थे, 10जना एउटै आमाको ल्याएँ,
यस्तो त धेरै छ, अनगिन्ती छ।
अनगिन्ती छ, होइन? त्यसले गर्दा म यो जिन्दगीमा एकदमै म भाग्यमानी छोरा।
अब तपाईँले यति भन्दै गर्दाखेरि अब तपाईँको एउटा मेन एउटा कोर भनेको त तपाईँको त समान पेन्सन हो नि त, होइन?
Not only that, मेजर।
तर मेजर त हो नि, होइन? तर तपाईँहरूको माग त युकेमै ल्याउनुपर्छ भन्ने त थिएन होला नि त पहिला त।
सुरुमा थिएन, तर डेभलप हुँदै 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 जाँदा र गोर्खालीहरूले दुःख धेरै पायो, छोराछोरीहरूले दुःख पायो।
हजुर।
मैले भने नि, विदेशमा गएर कमरा कमेरीको काम गर्नु पर्यो। त्यस पछाडि यहाँ गोरागोरीले हेऱ्यो, दाँच्दाखेरि यति धेरै अपराध गर्यो, हामी आदिवासी जनजातिलाई स्वाहा बनायो, बाहुनले भन्छ नि खरानी बनायो, होइन? त्यसले गर्दा अब मानवाधिकार एउटा मानवीय हैसियतले गोर्खालीको छोराछोरी जति वर्षकै भए पनि ढिलो चाहिँ भयो, तर आउनु पाउनुपर्छ। एउटा चाहिँ मैले के गल्ती गरेँ भने थाहा छ?
के गल्ती गर्नुभयो?
जस्तो कि त्यो 73 वर्षको छोरा आयो नि, 60 वर्षको आयो नि, सयौँ आछ, उनीहरूले जिन्दगीमा कति दुःख पायो,
हजुर। हजुर। हो।
शिक्षा पायो न राम्रो खान पायो।
हो।
मेरै गाउँमा कति जना नानीहरू गोर्खालीको छोराछोरीहरू भोक भोकै मऱ्यो, दबाई खान नपाएर शिक्षाबाट वञ्चित भयो, होइन?
हो।
यदि पहिलो कुरा अब उहिलेदेखि नै उसको बाबुको पाउदर दिएको भए ती मर्थे, ती विदेश जानु पर्थ्यो, उनीहरूले शिक्षा कति प्राप्त गर्थे?
हो। होइन, यसमा चाहिँ के गल्ती भयो त तपाईँको?
र त त्यस्तो गोर्खालीलाई दुःख, गोर्खालीको सन्तति र गोर्खालीलाई दुःख दिए बापत ब्रिटिसलाई हामीले क्षतिपूर्ति माग्नुपर्ने थियो।
हो।
ओके,
पुरानो पुरानो हो।
पुरानो। जस्तो कि मानौ मेरो 50 वर्षको छोरा थियो, उसले पढ्नु पाएन, युके आउनु पाएन, ऊ पहिल्यै आउनु पाएको भए यहाँ के गर्थ्यो,
हो। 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 कति कमाउँथ्यो,
कति कमाउँथ्यो? जस्तो कि
तर अब त त्यो उमेर फर्किँदैन,
फर्किँदैन, पढेर पढ्ने कुरा हामी आएन, दुःख त्यो फर्केर जाने कुरा आएन, भोगिहाल्यो।
आएन। हो।
फर इक्जाम्पल ब्रुनाईको सुल्तानले गर्दा हाम्रो लाउरेहरूको केही छोराछोरी त नभनौँ 5-6 हजारले यस्तो उन्नति गरेको छ। ब्रिटिसले खाली खुट्टा पठायो पेन्सन कमी दिएर, तर सुल्तानले नोकरी दियो, तलब राम्रो दियो।
हो।
तिनका छोराछोरीहरू अहिले डक्टर, इन्जिनियर,
हो।
स्पेसमा के अरे स्टेसन, रकेटको स्टेसनको डिजाइन गर्ने गोर्खालीको छोराछोरी छ, गोर्खालीको नाति नतेना।
हो, उपलब्धि त त्यो हो नि त।
त्यो हुनु पर्थ्यो नि त।
हो।
हेर्नु त, हाम्रो छोराछोरीले त्यत्रो दुःख गरेर दुःखै दुःखमा मऱ्यो, पाएको भए त गर्थ्यो रहेछ नि त भन्ने प्रमाण भयो कि भएन?
हो। त्यो हिसाबमा चाहिँ तपाईँले त्यो क्षतिपूर्ति माग्नुपर्ने एउटा सब्जेक्ट चाहिँ छुट्याएछु भन्ने जस्तो लाग्छ।
छुटाए। 73 वर्षकोलाई आउनु त देश, तर उसले क्षतिपूर्ति पनि पाउनुपर्छ। अहिलेसम्म किन आउनु दिनस्? आएको भए अहिलेको छोराछोरी हजारौँ डक्टर इन्जिनियर छन् यहाँ, पाइलोट, तिनीहरू जस्तो हुन्थ्यो नि त, होइन र?
हो। हो।
हुँदो रहेछ त, अहिले हुँदैछ त नि।
प्रमाण देखिन थाल्यो।
अनि अहिले म यहाँ गोराहरूलाई भन्छु, तिमीहरू भाग्यमानी, लडाइँमा पनि हामीलाई लडायो, दुःख दियो, दुःख दियो, होइन? अहिले हाम्रो सत्याग्रह अथवा मेरो आन्दोलनले गर्दा 50,000 भन्दा बढी छोराछोरी आए। काम गर्ने तिमीलाई मान्छे कति चाहिएको थियो? हस्पिटलमा, ट्रेन स्टेसनमा, स्कुलमा, रेस्टुरेन्टमा, जहाँ पनि काम गर्ने, दुःखको काम गर्ने को छ?
सबै नेपालीहरू।
गोर्खालीको छोराछोरी।
हो।
यदि यो गोर्खालीको छोराछोरी मानौँ लो लोग्ने स्वास्नी गरेर 30,000 मान्छे नआएको भए तिनीहरूको काम कसले गरिदिन्थ्यो?
उनीहरू आफूले त्यो लेभलको काम गर्दैन।
अनि त्यत्रो मेन पावर भाग्यमानीको साले भूतै कमारो है।
हो। हो।
मलाई बडो डाहा लाग्छ। हो, हाम्रो छोराछोरीले गरी खाए, अहिले बल्ल बल्ल मरेर जाने बेलामा, तर फाइदा कसलाई भयो?
ब्रिटिसलाई नै घुमाइ फिराउनलाई नै फाइदा हो।
ब्रिटिसलाई नै फाइदा। त्यसले गर्दा त्यो डाहा लाग्छ।
हजुर।
जे भए पनि जानी नजानी मैले आजकल चाहिँ घमण्डी पनि भएको छु।
हजुर। अब तपाईँले त्यसरी पहिलो भोक हडताल गर्नुभयो, फेरि अब दोस्रो पनि गर्नुभयो। अबको दिनमा चाहिँ के छ तपाईँको योजना?
होइन, बाटो पुल सबै बनिसक्यो, ओके, हतियार पनि पाइसकियो।
लड्नको लागि, होइन? मात्र यति हो कि त्यो बाटोमा हिँड्नु सक्नु पर्यो, त्यो पुल तर्न डराउनु भएन। हतियार भनेको हाम्रो जुन वैचारिक जुन हाम्रा तर्कहरू छन्, प्रमाणहरू छन् नि, होइन, ती हतियारहरू पक्का तिखारिसकिए क्या, त्यसले गर्दा त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो,
हजुर। भन्नाले अब के प्र्याक्टिकल्ली चाहिँ अलिकता अगाडि बढाउनु पर्यो कि के भन्न चाहनुहुन्छ?
सशक्त आन्दोलन अगाडि बढाउनु पर्यो वैचारिक रूपले। साह्रै भएन भने भोक हडताल गर्नुको लागि फेरि तयार छु। आखिरमा मैले भनिहालेँ नि, मलाई अब त्यो भोक हडतालको कारणले खाना रुच्दैन, होइन, अब मेरो आयु घटिसक्यो।
होइन, अब जस्तो छोराछोरी ल्याएँ भनेर तपाईँ खुसी हुनुभयो होइन, अब ब्रिटिसले अब यहाँ आइसकेपछि अलिकता थोरै मात्रै भए पनि केही खर्च त दिएको छ नि त होइन? अहिलेको हिसाबमा हेर्दाखेरि नेपालबाट आउने जुन एउटा एक्स आर्मीहरू हुनुहुन्छ उहाँहरूलाई महिनै पछि केही न केही त दिइराख्नु भएको छ नि त प्रत्येकलाई होइन? अब नेपालबाट अब तपाईँहरूको माग सुरुमा थिएन भन्नुभयो, सबैजना चाहिँ गोर्खाको सन्तानहरू अब शाखाहरू पनि आइसक्नु भएको छ।
गेसोले वर्क पर्मिट चाहिँ मागेको हो।
वर्क पर्मिट त्यो चाहिँ सबैको लागि खुलाइदिनु पर्यो भनेर गेसोले नै मागेको त्यो चाहिँ।
या सरी, गोर्खालीहरूलाई वर्क पर्मिट, छोराछोरीलाई शिक्षा पढ्नेहरूलाई पढ्ने मौका दिनु पर्यो, त्यति भने हो।
गेसोले समान पेन्सन चाहिँ थिएन।
समान पेन्सनमा समान पेन्सन पनि भनेको हो, तर उनीहरूले चाहिँ 15 वर्ष नोकरी गरेकोलाई 22 वर्षको पेन्सन दिनुपर्छ भनेर अनावश्यक माग गर्यो।
ए
अर्को कुरा उनीहरूले क्षतिपूर्ति मागेन अहिलेसम्म।
होइन, मैले भनेको जस्तो अब के को लागि आन्दोलन गर्ने त अब चाहिँ
र त अहिले हाम्रो करिब 14वटा माग छ,
के के छ त्यो भनिदिनु त सरसर्ती।
त्यो सबै पूर्ण रूपले सानातिना हुँदैछन्। जस्तो कि छोराछोरीहरू आउनु पाए मुद्दा लडेर, मुद्दा लड्नु नपरोस्।
हजुर। मेजर चाहिँ के के छ?
मेजर चाहिँ गोराले जति पेन्सन पाएको छ त्यसकै लेभलमा भन्नाले गोराले चाहिँ 22 वर्ष नोकरी गरेर मात्रै पेन्सन पाउँछ, गोर्खालीले 15 वर्षमा पाउँछ, होइन? तर गोराको तुलनामा गोराले चाहिँ 22 वर्ष नोकरी गरेर 22 पाउन्ड पायो भने गोर्खालीले 15 वर्ष गरेर 2-3 पाउन्ड मात्रै पाउँछ।
त्यहाँ इक्वालिटी भएन।
भएन। हाम्रो माग चाहिँ मैले 15 वर्ष गरेँ भने मलाई 15 वर्षको दे, तेरो गोराले 22 वर्ष गर्यो 22 रुपियाँ दे, मैले 15 वर्ष गरेँ 15 रुपियाँ दे, होइन?
15 पाउन्ड
र योभन्दा अगाडि हामीले जे गुमायौँ त्यो हिसाब गरेर, होइन, त्यो दिनु पर्यो।
क्षतिपूर्ति दिनु पर्यो,
क्षतिपूर्ति नै नभनौँ, त्यसलाई रिट्रोस्पेक्टिभ भनिन्छ,
कम्पेन्सेसन जस्तो।
कम्पेन्सेसन नै पनि भन्न सकिन्छ। क्षतिपूर्ति भन्दा चाहिँ गोरा डरायो पहिला 2017मा। क्षतिपूर्ति भन्यो भने चाहिँ यो ठुलो मुद्दा हुन्छ, हामीले अरूलाई पनि दिनुपर्छ, यसलाई अर्कै नाम राखौँ भनेर गुडविल पेमेन्ट बनायो।
ए, नाम चाहिँ डिफ्रेन्ट। हजुर,
गुडविल पेमेन्ट भनेको चाहिँ भलो होस्, तपाईँलाई दुःख भयो, हामीले दुःख दियौँ, ल हामी यति थपिदिन्छौँ भनेको क्या, त्यो भयो। अर्को त्यो रिडेन्डेन्सीमा जानेहरू एक पैसा भन्नाले गोराले 2000 पायो भने गोर्खालीले 200 मात्रै पाए।
त्यसमा इक्वालिटी हुनु पर्यो भन्ने अझै पनि माग भयो।
यस या
नेक्स्ट।
विधवा आमाहरू, गोरेनीहरूले चाहिँ बुढा गुमाए, बुढा मरे पनि गोरा बुढा अनुसार नै पाउँछ, अझ थप सुविधाहरू पाउँछ। हाम्रो विधवा आमाहरूले चाहिँ पहिलो कुरा गोर्खालीको पेन्सन 100मा 4-5 मात्रै पाउँदैछौँ, त्यो 4-5 को पनि 60% मात्रै दिन्छ, होइन?
हो, त्यसमा पनि गोरेनीले जति पाउँछ त्यति नै पाउनु पर्यो।
त्यति नै, फरक हुनु भएन, होइन?
हो।
अब लडाइँमा घाइते भए उनीहरूले क्षतिपूर्ति पाउनु पर्यो, घाइते भए बापत थप पेन्सन हुनु पर्यो, होइन? एक्सिडेन्टमा परे पनि, लडाइँमा परे पनि, होइन, उनीहरूले केही पाएको छैन, होइन? छोराछोरीको हकमा 73 वर्षको त आयो, तर मुद्दा लडेर आयो नि, मुद्दा लड्नु नपरोस्,
सिधै अप्लाई गर्ने आउने
आउने, होइन, प्रमाण पुर्याएको खण्डमा, होइन?
हो,
त्यो नक्कली छोराछोरी आउनु नपाओस्। यहाँ कति नक्कली छोराछोरी पनि आएको छ अरे, सुन्दैछु म, होइन?
हजुर।
त्यस्तो नहुने प्रकारको वातावरण मिलाउनु पर्यो, होइन? अरू कुराहरूमा जो आर्मीमा हुँदा तलब एकदमै कमी,
हजुर।
खानै पुग्दैन थियो भने पनि हुन्छ, छुट्टी जाँदा केही पनि हुँदैन थियो, अनि अर्काको भरिया गएर जानु पर्थ्यो नि। अनि त्यस्तो मान्छेलाई कस्टमले अठायो, तिनीहरूलाई खाली खुट्टा पठायो, होइन? त्यस्तो मान्छेहरू अब अरू कति बिरामी भएर घर पठाइए।
मैले सुने अनुसार कतिपय चाहिँ विदेशी गोरेनीहरू बिहे गरेर पनि सिधै खाली खुट्टा पठायो भन्ने पनि सुनेको थिएँ।
यस, त्यसमा एकजना हरिबहादुर गुरुङ कि पुन भन्ने 15 वर्ष नोकरी गर्यो, तर उसले गोरेनी बिहे गर्यो, होइन?
हजुर।
पेन्सन गयो, अनि त्यो गोरेनीले चाहिँ आफ्नो श्रीमान ल्याउनु पाउने भयो। अनि ऊ युके आयो, गोरेनीले गोर्खाली ल्यायो, अनि कुरा खोज्दै खोज्दै जाँदाखेरि त उसको पेन्सन त यति छ, होइन?
हजुर।
त्यो चाल पाएपछि त्यो गोरेनी अदालत गयो, किन मेरो श्रीमानलाई चाहिँ कमी पेन्सन, ऊ ब्रिटिस आर्मी नै हो भनेर मुद्दा लड्नु गयो, होइन?
हजुर।
अनि एमओडी हार खाएर लो यो मुद्दा फिर्ता गर, तेरो श्रीमानलाई हामी 1,05,000 पाउन्ड दिन्छौँ भनेर यो 2000 सालतिर कुरा हो, दियो।
दियो पनि होला।
त्यही कुरा अहिले प्रमाण हो। हतियार भनेको त्यही हो क्या, प्रमाण भनेको त्यही हो।
हो। त्यो एउटा मात्रै थियो र ढाकछोप गर्यो, तर अब यो त धेरैजनामा त्यो समस्या छ, धेरैजनाले विभेद गरेको छ, त्यो भएर सबैलाई चाहिँ यो हुनु पर्यो भन्ने पनि एउटा माग।
यस, इक्वालिटीको कुरा, होइन?
हजुर। हजुर।
ओके, हरिबहादुर दियो भने मलाई किन दिँदैन, अरूलाई किन दिँदैन?
हो। हो।
हुन त मेरो पनि विदेशी श्रीमती हो, तर म त के अरे पकाइ खाएको होइन नि, म त पेन्सन गएपछि बिहे गरेँ, ब्रिटिसको नागरिक होइन ऊ।
हो।
त्यसले गर्दा हरेक कुरामा गोरा समान, हरेक हैसियतमा समानता आउनुपर्छ भने। अर्को माग भनेको जुन प्रकारको 7 नोभेम्बरको सन्धि छ नि, त्यसलाई च्यातेर खरानी बनाएर अर्को सन्धि गरिनुपर्छ।
हजुर।
अब गोर्खा भर्ती गरिनुपर्छ भने
त्यो चाहिँ नेपाल र ब्रिटिस बिच मात्रै हुनु पर्यो।
हाम्रो दुइटै सरकारलाई माग हो, होइन? यस्तो कम्प्लिकेटेड सन्धि राख्नु भएन। हामी त एउटा सबरन कन्ट्रीको नागरिक हौँ नि, हाम्रो देश के ब्रिटिसको कोलोनी हो, भारतको कोलोनी हो?
हो। सार्वभौम देश।
अनि भारत र ब्रिटेनले गरेको सन्धि अहिलेसम्म लागू हुने? त्यो सन्धि खारेजी गरेर नयाँ सन्धि हुनुपर्छ।
अब यसको लागि त फेरि नेपाल सरकारले नै पहल गर्ने हो नि त, होइन?
त्यही त गरेको छैन र नेपाल सरकारलाई भनेका छौँ र अस्ति सर्वोच्च अदालतमा पनि हामीले मुद्दा लड्यौँ फेरि, होइन? तुरुन्त सन्धि गरिनुपर्छ, होइन? गोर्खालीहरूलाई अहिले थप कुरा चाहिँ राम्रो के कुरा भएको छ भने हामीले गल्ती गरेको होइन, नसकेर 1947 भन्दा अगाडि गोर्खालीहरू ब्रिटिस इन्डिया कम्पनीमा थियो र उनीहरू बिसौँ युद्धहरूमा भन्नाले पनि विशेष त पहिलो र दोस्रो विश्वयुद्ध लडे, होइन?
हो।
उनीहरूको लागि हामीले केही पनि माग्न सकेनौँ,
हो।
किनभने तमासुक नै थिएन, सन्धि नै भएको थिएन।
जस्तो
तर इन्डियामा 10 वर्ष नोकरी गर्यो अथवा 3 वर्ष, तर पछि मलायमा गयो भने र विश्वयुद्ध लडेको थियो भने तिनीहरूलाई चाहिँ कभर गऱ्यौँ। तर लडाइँ दोस्रो विश्वयुद्ध लड्यो, अब त सकियो बुढाहरू।
त्यो पहिलो र दोस्रो विश्वयुद्ध लड्दा लगभग 1 लाखको हाराहारीमा त वीरगति नै प्राप्त गर्नुभयो नि, होइन?
यो अहिलेसम्मको इतिहासविदहरूले भन्छ, तर पक्का अन्वेषण गर्दैछ, गराउँदैछौँ। हामी यहाँ आन्दोलन मात्रै गर्दैछौँ, हामी विज्ञहरूलाई खोज अनुसन्धान गराउँदैछौँ। उहाँहरूको अनुसार 2 लाखभन्दा बढी गोर्खाली पहिलो दोस्रो विश्वयुद्ध र अन्य इत्यादि लडाइँहरूमा मरे,
ए, यो नयाँ अनुसन्धान अनुसार चाहिँ त्यो 1 लाख होइन, 2 लाखभन्दा बढी।
या 2 लाखभन्दा बढी। ओके, यिनीहरूले भन्छ 4,45,000 गोर्खालीहरूले चाहिँ ब्रिटिसको सेवा गरे, तर होइन, 8 लाखभन्दा बढीले सेवा गरे।
हो।
ओके, लुकाइएको कुरा, छल्नु खोजेको कुरा।
हो। अब यहाँ तपाईँले यो फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको कुरा ल्याउनु भयो होइन, त्यो बेलामा चाहिँ कस्तो थियो? जस्तो नेपाल सरकारले चाहिँ त्यो पक्रेरै पठाउने अवस्था थियो कि कस्तो थियो तपाईँले बुझेअनुसार चाहिँ?
मैले गाउँमा सुनेअनुसार आमाले भर्ती हुने बेलामा छोरालाई साडी लगाएर राख्थ्यो, फरिया
भर्ती जान्छ भनेर,
लैजान्छ भनेर।
लैजान्छ भनेर। भनेपछि त्यो बेलामा त त्यो सरकारले नै चाहिँ जबरजस्ती राणाहरूले।
राणाहरूले उनीहरूको रेजिम कायम गर्नुको लागि होइन, पहिलो कुरा त अघि नै भने नि, यी राई लिम्बू गुरुङ मगर नै हाम्रो लागि खतरा हो। यिनीहरू त बहादुर छन्, साहसी छन्, कुरा पनि त्यति बुझ्दैनन्, रिस उठ्यो भने मारेर छोड्छन्। र यिनीहरू अझ विकसित भयो भने त हाम्रो सत्ता जान्छ, त्यो उनीहरूको धारणा हो भने। अर्को कुरा यो एउटा चाहिँ राम्रो कुरा के भएको छ भने ग्रेटर नेपाल छ नि अहिले,
हजुर।
त्योभन्दा धेरै नेपालभित्र हाम्रो नेपाली जमिन इन्डियाले लैजान्छ कि भन्ने डरले पनि ब्रिटिसको मद्दत माग्यो, त्यो सन्धि गर्यो र अहिलेको नेपाल रह्यो होइन।
हो, सन्धि गर्यो भनौँ न होइन।
र पनि त दार्जिलिङ त गयो नि त, लिपुलेक गयो नि त, पूर्वमा पश्चिम के अरे होइन, त्यो गयो होइन।
हो, टिस्टा काँगडा।
तर पनि अहिलेको महाकाली त राख्यो नि होइन, पूर्वमा टिस्टा राखिदियो, दार्जिलिङ गयो, सिक्किम गयो होइन,
हो, भन्नाले हाम्रो नस्लले चाहिँ मरेर भए पनि देश चाहिँ जोगायो यतिसम्म चाहिँ भन्ने चाहिँ गर्वको कुरा।
जोगायौँ त्यति।
फरिया लगाइदिन्थ्यो भन्नुभयो नि। भनेपछि चाहिँ त्यहाँ एउटा यो मूलवासी भनौँ अथवा मङ्गोलियनको बच्चाहरूलाई चाहिँ अलिकति हिँड्न सक्ने डुल्न सक्ने छ भने पक्रेरै पठाउँथ्यो होला है,
पक्का हुकुम, सबैले छोराछोरी पठाउने, नपठाए सजाए,
जबरजस्ती पठाउनु पर्यो,
जबरजस्ती देख्यो चाल पायो कि त दिनुपर्ने। त्यसले गर्दा लुकाउनुको लागि के गर्नु पर्यो, छोरालाई
छोरी बनाएर राख्नु पर्यो,
फरिया लगाएर जङ्गलमा लखेट्यो, भेट्यो भने पनि
छोरी बनायो।
छोरी बनाएर,
त्यस्तो अवस्था थियो पहिला।
त्यो अवस्था।
लाउरेको मतलब एउटा भनौँ न होइन, एउटा गोर्खालीको इतिहास चाहिँ त्यसरी सुरु हुन्छ,
या कतिले भन्छ आमाले साडीभित्र लुकायो भन्छ, तर त्यो चाहिँ अलिक तार्किक भएन।
प्र्याक्टिकल व्यवहारिकल नहुन सक्छ।
अब त्यो 14, 15, 12, 13 वर्षको छोरा त लुक्नु सक्दैन नि त साडीभित्र।
हो,
अनि अरूले भनेको चाहिँ मलाई र मैले सुनेको चाहिँ छोरीलाई छिटको साडी फडिया लगाइदियो, चोला लगाइदियो छोरालाई, अनि जङ्गल पठाइदियो, भेट्यो भने पनि छोरी हो भनेर भन्नुहोस् भनेर।
छोरालाई। यो कति दर्दनाक छ त।
अनि अर्को कारण भनेको चाहिँ यदि यो राई लिम्बू गुरुङ मगर यहाँ बस्यो भने यिनीहरू नेपाली भाषा सिक्दैन, उनीहरूको आफ्नो आफ्नो भाषा छ, हाम्रो 132वटा भाषा छ होइन, आफ्नै भाषामा मात्रै कुरा गर्छ। तर यिनीहरूलाई ब्रिटिससँग पठायो भने त सबै त्यो राई लिम्बू गुरुङ मगरहरू के हुने भयो,
मिसिएर त नेपाली भाषै बोल्नु पर्यो।
बोल्नु पर्यो कम्युनिकेसन।
हो,
अनि नेपाली भाषाको उत्थान हुन्छ, प्रचार प्रसार हुन्छ, सिक्छ।
हो,
ओके, त्यो भयो उनीहरूको स्ट्राटेजी, उनीहरूको
त्यो भन्दा पनि सबभन्दा ठुलो त एउटा मास नै पठाएको भनेर बुझ्नु पर्यो होइन।
र त उनीहरूको भाषा मासिन्छ, नेपाली भाषाको उत्थान हुन्छ, त्यो भयो। अर्को कुरा धर्म। अब धर्ममा चाहिँ अब म किराँत हो,
हो,
तपाईँ पनि किराँत, लिम्बूको अलिक फाल्टै प्रकारको भाव छ होइन,
बुद्ध भयो।
बुद्धिस्टहरू होइन, आफ्नो आफ्नो भाषा संस्कार छ नि त।
हो, हो,
अनि उनीहरूलाई उतै पठाएर मन्दिर बनाइदिने।
हो, पुजारी नै पठाउने रहेछ नि त होइन, पण्डितै पठाउने एउटा प्रचलन अहिले पनि छ होइन।
अनि हामी हरेक आइतबार मन्दिरमा गएर भजन गाउनुपर्ने हिन्दू धर्म अनुसार। तर त्यो चाहिँ मलाई त्यति नराम्रो लाग्दैन अहिलेको लागि होइन।
हजुर,
म त भगवान् एउटै छन्, जुनै धर्म माने पनि होइन, वही मात्रै।
त्यो एउटा वे मात्रै भन्ने कुरा। हजुर,
तर पनि हिन्दू धर्म चाहिँ के भयो, राई लिम्बू गुरुङ मगरले पनि सिके, संस्कार सिके, अनि हिन्दू धर्म फैलियो।
हो, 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 हो,
अब अहिले क्रिस्चियनहरू लागेका छन् नि, क्रिस्चियनले के के गरेका छन्?
हो,
हुन त मैले बोल्नु नहुने हो, अहिले युकेमा आएको गोर्खालीहरू दुःख पाएका छन् होइन, उनीहरूलाई क्रिस्चियन चर्चमा लगेर क्रिस्चियन बनाएका छन्।
हो, यसमा मलाई त्यहाँ कमेन्टमा पनि आएको थियो कि कसैले पनि यो आवाज चाहिँ उठाएन होइन। युकेमा जाने अधिकांश नेपालीहरू, अब नेपाली धेरै जस्तो त अब मङ्गोलियन नस्लकै छन् होइन, धेरै मान्छेहरू चाहिँ धर्म फेरिरहेछ तर यसको बारेमा चाहिँ खासै चर्चा भएको देख्दिनँ भन्ने पनि एउटा प्रश्न थियो। के भन्न चाहनुहुन्छ यसमा?
त्यो एकदमै राम्रो प्रश्न हो। मेरो मनमा लागे पनि विवादमा आउँछु कि भनेर मैले नबोलेको, तर आज तपाईँको अगाडि बोलेँ होइन। ओके, भोलि अब त्यसको प्रतिक्रिया हेर्दै जाउँ।
हजुर।
तर गोर्खालीहरू अब भाषा बोल्नु जान्दैन, यहाँ केही गर्नु सक्दैनन्, उनीहरूलाई मद्दत दिने मान्छे कमी छ। अनि उनीहरूलाई आश्रय चर्चमा, आज चर्च गयो, अर्को हप्ता गयो, अर्को हप्ता गयो होइन, अनि उनीहरू क्रिस्चियन बने बाध्यताले।
एउटा बाध्यताले।
तर दुई प्रकारका क्रिस्चियनहरू छन्। एउटा चाहिँ कठोर, त्यो मुस्लिमहरू जस्तै एलसेदाई भन्छन् है, त्यो ग्रुपमा 1000 भन्दा बढी गइसके, 1000 2000। अनि अर्को चाहिँ अलिक सफ्ट होइन, त्यस्तो प्रकारको। त्यो अलिक सफ्ट टाइपको क्रिस्चियन म त्यो जान्दिनँ। हुन त मेरो मिसेस पनि क्रिस्चियन हो, तर हामी विवाह भएपछि हामी चाहिँ आध्यात्मिक, हिन्दू मन्दिरमा पनि जाने, चर्चमा पनि जाने, सबै मान्ने, एउटै हो होइन भनेर हामी बुढाबुढी चाहिँ लागेका छौँ र कतिपय मान्छेहरू त्यस्ता छौँ होइन।
हजुर। हजुर, सबै धर्म मान्ने, हजुर,
तर दुर्भाग्य त अब हाम्रो मान्छेहरू जानी नजानी, राम्रो जिसस क्राइस्ट पनि भगवान् नै हुन्, उनीको प्रार्थना गाउनु राम्रो हो, तर उनीहरूले मुन्दु बिर्से नि त, चुला पुज्नु बिर्से नि त, उनीहरूले चुला पूजा गर्छन् अब गएर।
हो, हो,
बाबुआमा मर्दाखेरि, कोही मर्दाखेरि हामीले गरिआएको संस्कार अनुसार, रीतिरिवाज अनुसार गर्छन् त, सबै छाडिदिए।
हो, यसमा हो,
समाज नै कालोदेखि रातो, रातोदेखि पहेँलो, सेतो के हो हुँदैछ थाहा छैन।
तपाईँलाई चाहिँ अलिकता यो धर्मान्तरणले चाहिँ आफ्नो संस्कार संस्कृति, एउटा जरा होइन, एउटा आफ्नो पुर्खा, आफ्नो बाटो चाहिँ बिर्सेको हो कि जस्तो लाग्यो। यो कुरामा चाहिँ दुःख लाग्छ तपाईँलाई?
एकदमै। मैले भने नि, राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक यी सबै कुरा हाम्रो छताछुल्ल बनाइदियो ब्रिटिसले, छताछुल्ल, बुझ्नुभयो त?
हजुर।
अनि नेपालमा मैले नेताहरूलाई त्यही भनेको छु र हरेक टेलिभिजन इन्टरभ्यूहरूमा मैले त्यही भनेको छु, यिनीहरूले हाम्रा सबै कुरा छताछुल्ल बनाइदिए। अनि नेपालका यो अतिवादी, हामी अतिवादी होइन, हामीले बाहुनलाई कहिले पनि बाहुन मर भनेर भन्दैनौँ नि, त्यस्तो काम गर्दैनौँ नि। तर उनीहरूले त खेली खेली हामीलाई के बनाए? हिन्दू बनाए जबरजस्ती, आर्थिक रूपले पछि पारे, राजनीतिक रूपले पछि पारे।
आज भोलि त त्यो छैन, तर एउटा इतिहासमा चाहिँ त्यो देखिन्छ,
नो, अहिले पनि छ, त्यही भएर त यो आन्दोलनमा हामीले मद्दत पाएनौँ त, नत्र भने उहिले हामीले आन्दोलन गरेको हो।
अहिले पनि छ। पहिले सफल हुन्थ्यो,
मैले आन्दोलन मेरो सर्वस्व दिएँ, सर्वस्व दिएँ, मेरो श्रीमतीको सर्वस्व दिएँ, किनभने मैले चन्दा उठाएँ भने ज्ञानराजले यति के अरे चन्दा असुल्यो, खायो, घिच्यो भनेर भन्छ नि त।
हो, आरोप प्रत्यारोप हुन्छ। हो,
त्यसो नगर्दा त कति आरोप आएको छ।
हो,
त्यसले गर्दा जे भए पनि हामीलाई ब्रिटिस र यो नेपालको अतिवादी जातिवादीहरूले स्वाहा बनायो, स्वाहा। अब अहिले फेरि अर्को कुरा, महत्त्वपूर्ण कुरा, मैले अघि नै भने नि 50,000 सत्याग्रहले ल्यायो,
हजुर,
योभन्दा अगाडि नै 50,000 जति आए, यहीँ जन्मिए होइन, लाउरेहरू, लाउरेको छोराछोरीहरू अथवा अन्यबाट आए, 1 लाखभन्दा बढी आदिवासीहरू आए।
हजुर, हो,
अब ब्रिटिस पासपोर्ट नलिए यहाँको अधिकार पाइन्न,
हो,
राजनीतिक अधिकार हरेक कुराहरूमा वञ्चित हुन्छ।
हो,
त्यसले गर्दा रातो पासपोर्ट लिनु पर्यो। रातो पासपोर्ट लिएपछि नेपालको नागरिकता खरानी भयो, स्वतः खारिज।
स्वत खारेज, हो।
अनि अहिले अब हामीले भन्दैछौँ, हामी चाहिँ सन्धिको आधारमा तिमीहरूले पठाएको हो अथवा हामी आएको हो ब्रिटेनमा भने हाम्रो नागरिकता चाहिँ रातो पासपोर्ट लिए तापनि निरन्तर हुनुपर्छ, हामी र हाम्रो सन्ततिहरू होइन।
भन्ने हाम्रो लडाइँ, ठुलो लडाइँ हुँदैछ।
अब यो चाहिँ फेरि अब कस्तो छ भने नेपाल सरकारको कुरा हो नि त यो त, होइन? यसमा त ब्रिटिसले त जान्दैन, किनभने त्यो त एउटा भनौँ न एउटा क्राइटेरिया पुरा गरिसकेपछि ब्रिटिसले जसलाई पनि दिने कुरा हो यो। ब्रिटिस गोर्खा कोही चिन्दैन। अब त्यो हिसाबमा जाँदाखेरि नेपाल सरकारले चाहिँ ब्रिटिस गोर्खालीको लागि चाहिँ अलिकता छुट्टै एउटा कानुन बनाउनु पर्ने हो, अथवा चाहिँ तपाईँ अहिले फेरि एनआरएनको कुरा पनि छ, होइन? अब ब्रिटिस गोर्खाली पनि अहिले एनआरएन हुनुहुन्छ, अब उहाँहरूको माग चाहिँ फेरि कस्तो छ भने एउटा एनआरएनको हिसाबमा जानुपर्छ भन्ने छ। फेरि यता गोर्खालीहरूको इतिहास हेर्ने हो भने गोर्खालीहरूलाई फेरि छुट्टै तरिकाबाट चाहिँ एउटा छुट्टै रुटबाट पठाइएको छ। त्यो हिसाबमा हेर्दाखेरि त गोर्खालीले चाहिँ पाउनुपर्ने भन्ने तपाईँहरूको माग होइन?
सबै गोर्खालीहरू एनआरएन होइनन् र छैनन्। सबै गोर्खालीहरूले रातो पासपोर्ट लिएका छैनन्। लिनुपर्ने बाध्यात्मक परिस्थितिमा रातो पासपोर्ट लिएका छन्। एउटा एनआरएनमा अब उहाँहरूले सबै नेपालीहरूलाई नछुटाउँ, हामी लाउरेले मात्रै किन, गोर्खालीले मात्रै किन भन्ने एउटा पवित्र हृदयले सबै नेपालीहरूको विदेशमा विदेशी नागरिकता भए तापनि उहाँहरूले सबैले पाउनुपर्छ, हामी गोर्खालीले पनि पाउनुपर्छ भन्ने मान्छेहरू छन्। गोर्खालीहरू उनीहरू एनआरएनमा पनि काम गर्दैछन्। तर म चाहिँ अथवा हाम्रो सत्याग्रह चाहिँ गोर्खालीको मात्रै सङ्गठन भएको हुनाले, हुन त हाम्रा सल्लाहकारहरू अरू पनि छन्, हामीले चाहिँ ठिक छ अरूलाई दिए साह्रै राम्रो, सबैलाई दिए, सबैलाई देऊन्, नदिएको खण्डमा गोर्खालीलाई चाहिँ छुटाउनु हुँदैन। गोर्खालीलाई छुटायो भने तिमीहरूले बेचेको ठहरिनेछ, तिमीहरू नेपालमा राई लिम्बू गुरुङ मगरले गरी खाएको देख्न माग्दैनौ।
अब हेर्नुहोस् है, अब तपाईँले भन्नुभयो एउटा गोर्खालीले चाहिँ डबल एउटा सिटिजनसिप चाहिँ पाउनुपर्छ, भन्ने माग छ।
पाउनै पर्छ
अब एउटा नेपाली भएर सोच्नुहोस् होइन, एउटा देशको लागि चाहिँ त्यो कतिको राम्रो कुरा हो?
कुनै असर हुँदैन दुईटा देशको नागरिक हुनाले। जस्तो कि ब्रिटेनमै क्यानाडाको मान्छेले यहाँको राष्ट्र ब्याङ्कको गभर्नर गर्छ, ओके, अस्ट्रेलियाको मान्छे यहाँ राजनीति गर्न सक्छ, यहाँको मान्छे अस्ट्रेलियामा गएर राजनीति गर्न सक्छ।
अब यो विकसित देशको कुरा गर्नुभयो होइन, अब एउटा हामी जस्तो एउटा विकासशील एउटा गरिबी देशको मान्छेले यस्तो यो डबल नागरिकता, डबल सिटिजनसिपको अवधारणा ल्यायो भने एउटा चाहिँ आर्थिक हिसाबमा पनि चाहिँ ब्यालेन्स बिग्रिने हो कि, अथवा चाहिँ आपराधिक क्रियाकलापलाई चाहिँ म्यानेज गर्न गाह्रो हुने हो कि, त्यस्तो केही समस्या हुँदैन?
अनि नो नो नो, झन् फाइदामा फाइदै फाइदा हुन्छ। अब यहाँ गोर्खालीले मानौँ न, कतिपय गोर्खालीले करोडौँ कमाउँछन्। अब हाम्रा छोराछोरी तपाईँहरूले भोलि करोडौँ कमाउन सक्नुहुन्छ, तर तपाईँले नेपालको नागरिकता, तपाईँको नागरिकता निरन्तर भयो भने तपाईँले एनी टाइम त्यहाँ इन्भेस्ट गर्नु सक्नुहुन्छ, विकास गर्नु सक्नुहुन्छ। तपाईँ बेलायतमा ल पढ्नुभयो, डक्टरेट गर्नुभयो, तपाईँ त्यहाँ गएर प्राध्यापन गर्न अथवा न्यायाधीश हुन पाउनुहुन्छ, बेलायतको शिक्षा लिएर तपाईँ त्यहाँ गएर प्रधानमन्त्री हुन पाउनुहुन्छ। नागरिकता निरन्तरता भनेको त त्यो हो नि त।
अब तपाईँले भन्नुभयो कि अब यहाँको त्यो ज्ञानार्जन धनार्जनलाई चाहिँ नेपालमा चाहिँ एउटा लगानी गर्न सक्यो, काम गर्न सकिन्छ भन्नुभयो।
हरेक क्षेत्रमा
तर अब यहाँ युकेमै बस्दा पनि यहाँको पासपोर्टै लिनुपर्छ भन्ने त छैन होला नि त।
छैन।
यहाँको चाहिँ आइएलआर अथवा पिआर मात्रै लिएर पनि सबै काम गर्न सकिन्छ नि त। पिआरसम्मलाई त नेपाल सरकारले पनि छुट गरेको छ नि त।
2 वर्ष छाडेको हुनुपर्छ। जस्तो कि हाम्रा साथीहरू धेरै लाउरेहरू मान्य भए, दिलमान पाखरिन, खामगर भुजाहरू,
हो, अहिले यहाँ हाम्रो अर्का साम्पाङकै पार्टीमा पनि हुनुहुन्छ।
हामीले आइएलआर लिएपछि 2 वर्ष त्यागेको देखाउनु प्रमाणित हुनु पर्यो, त्यागेको छु भनेर होइन देखाउनु पर्यो।
लेटर देखाउनु पर्यो।
जे भए पनि कुराले कुरा आउँदा राष्ट्रलाई फाइदै फाइदा। बेलायतले पढाएको मान्छेहरू नेपालमा गएर भोलि प्राध्यापक बन्छन्, न्यायाधीश बन्छन्, वकिल बन्छन्, इन्जिनियर, डक्टर। अब अहिले बेलायतको डक्टर गएर नेपालमा काम गर्नु पाउँदैन। लाउरेको छोरीहरू कति छोराहरू डक्टर भएको छन्, उनीहरूले गएर उही भोलिन्टियरली गाउँ गाउँमा गएर यसो सामाजिक सेवा मात्रै गर्नु पाउँछ, सरकारी नोकरी पाउँदैन।
हो, अब जस्तो तपाईँले यो कुरा गरिहाल्नुभयो होइन, अब तपाईँलाई आरोप चाहिँ के लाग्ने गर्छ भने नि, अब नेपालको मूलवासीहरूलाई चाहिँ एउटा शरणार्थीको रूपमा इस्टाब्लिस गर्दैछ युकेमा, ताकि भोलिको दिनमा उनीहरू नेपालमा फर्केर पनि आउन सक्दैन र उहाँ पनि युकेमा पनि अब भाषा संस्कार संस्कृति हराउँदै जान्छ। भोलिको दिनमा युकेले लखेटो भने पनि उनीहरू न नेपाल फर्किन सक्छ न युकेमा बस्न सक्छ। त्यस्तो शरणार्थी बनाउँदैछ एउटा नेपालको मूलवासीहरूलाई भन्ने तपाईँलाई चाहिँ नेपालको अभियन्ताहरूको चाहिँ आरोप लाउने गर्दछन्। के छ यसमा तपाईँको भनाइ?
त्यो आरोप मैले सुनेको छु बारम्बार, होइन, र उहाँहरूको सोच अनुसार त्यो आरोप ठिक पनि हो। ओके हो, हाम्रो अभियानले अब आउँदो 10 वर्षमा 2-2.5 लाख आदिवासी जनजातिहरू गए देश छोडेर, होइन?
हो।
नेपालमा राजनीति सामाजिक हरेक कुरामा पछि बल्ल बल्ल उठेको मान्छे सबै लखेट्यो अथवा सत्याग्रहले ज्ञानराजले लिएर गयो। यो चाहिँ हाम्रो जातिको के हो, शत्रु हो, यसले सखा बनायो भन्ने आरोप मलाई आछ, होइन? त्यही कारणले गर्दा नागरिकताको निरन्तरता हाम्रो अधिकार हो, नैसर्गिक अधिकार, जन्मसिद्ध अधिकार। नेपाल सरकारले हामीलाई सन्धि गरेर पठाएको, होइन हो। हामीले अलिकति ब्रिटेनको नागरिकता लिने काम गऱ्यौँ, त्यो त हाम्रो मानवीय अधिकार हो नि त, हाम्रो योगदानको कदर गरिएको हो नि त, गरिमागेका हौँ नि त। त्यसले गर्दा हामी ब्रिटेनको पनि अधिकार लिन माग्छौँ। यो देशको गोराहरूले मान्नेहरूले मलाई के भन्छ, ज्ञानराज यो देश भनेको तिमीहरूको पनि हो, हाम्रो मात्र होइन। त्यसले गर्दा अलिक सोचेर काम गर भनेर मलाई कतिपय मान्नेहरूले भन्थ्यो क्या पहिला। र अनि अब त्यसमा हाम्रो द्वैध नागरिकता, जुन म भर्ती हुनुभन्दा अगाडि मेरो नागरिकता थियो, त्यो मेरो यथावत भएको खण्डमा, होइन, ब्रिटिस पासपोर्ट म लिन चाहन्न मेरो व्यक्तिगत रूपले, लिए पनि, ब्रिटिस पासपोर्ट लिए पनि जुन अधिकार छ, जन्मसिद्ध अधिकार, पक्का नेपाली नागरिकता, त्यो खारेजी भएन भनेदेखि हाम्रो दुईटा देश हो, हाम्रो नेपाल जन्मभूमि, यो कर्मभूमि, होइन?
हजुर, हजुर,
युके भनेको देश गोराको मात्रै होइन, गोर्खालीको पनि हो भनेर त गोराले पनि भन्छ।
हजुर,
हामीले सिधै यो देश मेरो हो भन्नु पो भन्नु भएन त, कराएर उफ्री हिँड्नु भएन त, पर्दाखेरि त भन्नु पऱ्यो नि त, होइन?
हो,
त्यसले गर्दा मुख्य कुरो नागरिकता निरन्तरता हुनु पर्यो। अर्को कुरा मैले के भन्न खोजेको थिएँ भने, जब नागरिकता निरन्तरता भयो भने, मैले अघि नै भने, सबै हामी नेपालमा पनि बस्छौँ, लगानी गर्छौँ, विकास गर्छौँ, सेवा गर्छौँ देश र जनताको, बेलायतमा पनि त्यही गर्छौँ, होइन? र साथीहरूले आरोप लगाउनु भएको छ धेरैले, समाज र राष्ट्रप्रति चिन्तित गर्ने मान्छेहरूले, सरकारले चाहिँ अहिलेसम्मको राजनीतिक पार्टीले भुटानी शरणार्थी बनाएर भुटानी बनाएर पठाउने, 60,000 भन्दा बढीलाई विदेशमा काम गर्नु पठाउने, गुलामी गर्न पठाउने, अन्तमा कारणवश उनीहरूले पनि त्यहाँ ती देशहरूका संसारभरिको देशको नागरिकता लेलान्, त्यहाँको कानुन अनुसार, चाहना अनुसार, उनीहरूलाई चाहिँ के भन्ने नि, सरकारले चाहिँ के अरे ट्याक्स लिएर पैसा लिँदैन नेपालीलाई विदेश पठाए मार्फत,
हजुर, श्रम गर्नुपर्छ। हो,
अनि दलाल लगाएर विदेश पठाउने। हामी गोर्खालीले चाहिँ आफ्नो हक अधिकार, जुन चाहिँ हाम्रो अर्को देश हो नेपालीको, गोर्खालीको, त्यहाँ आउँदाखेरि चाहिँ हामीलाई यस्तो आरोप लाउनु त मिलेन होला नि, अलिक गहिरिएर गिदी सम्हालेर विरोध गरौँ ती साथीहरूले।
भोलिको दिनमा अबको नेक्स्ट जेनेरेसनहरू, अब तपाईँ हामी छौँ, अब हामीभन्दा पछाडि आउने पुस्ताहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ युकेमा?
मलाई लाग्छ त्यो नकारात्मक भन्ने 100मा एक पनि सोच्न सक्दिनँ म, किनभने उहिलेको जस्तो यो परिवेश होइन, संसार चेन्ज भइसक्यो, मानवाधिकारको कुरा आयो, होइन, एउटा मानवीयताको हिसाबले, राष्ट्रियताको हिसाबले, अब अनि गोराहरू त्यति, विशेष त बेलायत त्यति जातिवादी छैन। यो धेरै विकसित राष्ट्र हो मानसिक रूपले, बौद्धिक रूपले। अघि मैले भन्नु भुलेँ, बाबुआमा मरिसकेका भए तापनि उनीहरू बेलायत आउनु पाउनुपर्छ एक नम्बर।
हजुर। हजुर।
अनि त्यो अघि जुन प्याकेज भने नि, त्यो छोराछोरी बाबुआमा नभएकोले पनि पाउनुपर्छ।
हजुर। क्षतिपूर्ति चाहिँ अब प्रत्यक्ष मान्छे नभए तापनि उसको जो सम्झन्छ।
पेन्सन चाहिँ बाँचेकोले मात्रै, अब मरि त सक्यो, मरेपछि के को पेन्सन?
हो। हो।
तर बाउ बाँचिन्जेलसम्म के गुमायो त, कति पेन्सन गुमायो, जुन एकमुष्ट रकम हामीले पाउनु पर्ने सम्भावना धेरै राम्रो भइसकेको छ।
हजुर।
त्यो चाहिँ टुहुरा टुहुरीले पनि 10 वर्ष अगाडि बाबुआमा मरेको भए पनि उनीहरूलाई खोजी खोजी दिनुपर्छ।
अब यो सबै मागहरू अनुसार चाहिँ तपाईँहरूले कुरा भइरहेछ भन्नुभयो होइन? अब यो भएन भने चाहिँ के तपाईँहरू फेरि भोक हडतालतिरै फर्किनुहुन्छ?
त्यो एउटा अप्सन त्यो छँदैछ।
हजुर।
भने यिनीहरूलाई अन्तर्राष्ट्रिय अदालतमा झुन्ड्याउने, गोर्खा भर्ती बन्द गर्ने, बन्द भन्नाले सधैँको लागि होइन, जबसम्म गोर्खालीले अधिकार पाउँदैन तबसम्म भर्ती गर्न नदिने, स्ट्राइक।
स्ट्राइक जस्तो।
नेपाल सरकारले पनि अहिले त्यही प्रकारको लाइनमा लागेको छ होइन। जस्तो कि अग्निपाथ इन्डियाको अहिले रोकिदिएको छ त भर्ती, इन्डियालाई रोक्ने, ब्रिटिसलाई किन नरोक्ने?
हो, इन्डियाको रोक्थ्यो। हो। हो, त्यसमा त विभेद गर्नु भएन।
अन्त
हो।
भने अब वैचारिक रूपले हामीले आन्दोलन कन्टिन्यू गर्नु पर्यो, राजनीतिक रूपले पनि अलिकति अझै मोटिभ हुनु पर्यो, एक्टिभ हुनु पर्यो। जोस अन्तिम फेरि भोक हडताल बस्नुपर्छ भने तयार छँदैछु, म तयार छँदैछु।
हजुर। अब तपाईँले फेरि पनि हङ्गर स्ट्राइकको लागि चाहिँ तयार छु भन्नुभयो। अब तपाईँको अहिलेसम्मको एउटा लाइफ टाइम हेर्ने हो भने अब तपाईँले कमाएको पैसा पनि सबै गोर्खाकै लागि चाहिँ एउटा के भन्ने, एउटा लगानी भनौँ अथवा त खर्च गर्नुभयो होइन। अब तपाईँले भनिराख्नु भएको छ यहाँ युकेमा पनि तपाईँ घर छैन, नेपालमा पनि लगभग छैन जस्तै कुरा गर्नुभयो।
गाउँमा चाहिँ छ।
जस्तो तपाईँले यत्रो ठुलो अभियान चलाइराख्नु भएको छ नेपालमा पनि यहाँ पनि एकै तालमा। नेपालको चाहिँ तपाईँको एउटा चाहिँ भनौँ न संसद भवनदेखि लिएर अदालतदेखि लिएर त्यस्तै गरी युकेमा पनि, अनि युकेमा आउनुभएको सम्पूर्ण गोर्खा फ्यामिलीलाई पनि त्यस्तै सपोर्ट गर्नुहुन्छ। आजै पनि यहाँ मैले देखिरहेको छु उहाँहरू इन्फर्मेसनकै लागि भए पनि आउनु भएको छ। युकेमा टाइम कति महत्त्वपूर्ण छ। अब यो हिसाबमा हेर्दाखेरि तपाईँको त धेरै नै चाहिँ लस्ट भएको जस्तो हो होइन, तर यसलाई लस्टै चाहिँ नभनौँ, एक किसिमको तपाईँको त धेरै व्यक्तिगत ठुलो खर्च भएको छ, अझै पनि आउने दिनमा गर्छु भन्नुभएको छ। अब कसरी यो म्यानेज गर्नुहुन्छ?
अब चाहिँ खर्च म एक्लै गर्न सक्दिनँ होइन। अब चाहिँ मेरो गाउँको जग्गा बेच्नु सक्दिनँ, किनभने भाइ हामी छुटिएकै छैन, त्यो गाउँको जग्गाको मूल्य कति आउँछ र।
हजुर।
अनि मेरो बुढीको 400-500, मेरो 400-500 स्टेट पेन्सनले हामीलाई खान मात्रै ठिक हुन्छ। पहिला जस्तो लन्डन महिनामा 10 पल्ट जानु पर्दैन, सभा सम्मेलनमा धेरै खर्च गर्नु पर्दैन होइन। पहिला जस्तो वकिलहरूलाई खर्च गर्नु परेन होइन, पत्रकारहरूलाई यसो बाटो खर्च दिनु परेन होइन। त्यसले गर्दा अब तापनि म अब चाहिँ खर्च गर्नु सक्दिनँ,
क्षमताभन्दा बाहिर।
बाहिरको कुरा अब।
हजुर।
तर अब यत्रो छोराछोरी ल्याएँ मैले, मेरो फेसबुकमा लेखेको छु, मैले 70 मिलियन अथवा 70 मिलियनलाई कति भन्ने, 7 करोडभन्दा बढी पाउन्ड गोर्खा परिवारको जोगाइदिएको छु। प्रत्येक मान्छे, जस्तो कि एकजना गोर्खालीको छोरा या छोरीलाई मैले मिनिमम 4000 टु 6000 जोगाइदिएको छु।
कसरी?
भिसा फी घटाइदिए, हेल्थ केयर चार्ज उडाइदिए। जस्तो कि एउटा छोरा आउँदा अरूको छोरा आयो भने तपाईँहरूले पछि छोराछोरी ल्याउनु पर्यो भने हेल्थ केयर चार्ज 1500-1600 तिर्नुपर्छ।
हो, अहिले त अझै महँगो भएको छ।
भिसा फी मैले 2200देखि 800मा झारेको थिएँ, 865 होइन।
हजुर।
वकिल फी हावेनको भन्ने गेसोको लफामले एकजनाको मुद्दा लडेको 4500 लिन्थ्यो, मैले 1300मा लडाइदिएँ।
बुझ्नुभयो?
हजुर।
त्यहाँदेखि मुद्दा थुतेर अर्को वकिललाई 1300मा 1500मा दिएँ। लु भन्नुहोस् त, एकजना छोराछोरीलाई मैले मानौँ न 4000 मात्रै जोगाएँ भने
8 लाख जस्तो अहिलेको हिसाबमा हेर्ने हो भने एकजना बराबर 8 लाख जोग्यो।
या भने करिब करिब 20,000 छोराछोरीलाई 8 लाखले हिसाब गर्दा कति हुन्छ? त्यत्रो बचाएँ। अरूभन्दा पनि भिसा फी घटाउँदाखेरि त्यो त क्यास ब्रिटिस सरकारलाई तिर्नुपर्ने हो नि त।
यो इन्सुरेन्स र भिसाको त पहिल्यै तिर्नुपर्छ।
अनि त्यो बापत करिब करिब 2000 नै भनौँ न ल जोगाइदिएँ। 20,000को 2000ले कति भयो? त्यसले गर्दा म एकदमै खुसी छु, होइन? त्यति त बचाएँ नि। र छोराछोरी आयो, नाति नतिना आयो, एकदमै खुसी छु म। बेलायतको शिक्षा पाउँदैछन्, बेलायती के अरे स्वास्थ्य सुविधा पाएछन्। नेपालमा हाम्रो छोरा, हामी लाउरेले पो पाउँछ त, छोराछोरीले पाउँछ स्वास्थ्य सुविधा? या कुनै केसमा दिन्छ, तर सबैले त पाउँदैन नि त, होइन?
हजुर।
शिक्षा, एकजना लाउरेले अस्ति मलाई भन्दै हुनुहुन्थ्यो, मेरो त दुईवटा स्वास्नी कान्छीपट्टिको ल्याएको छैन, स्टुडेन्ट भिसामा ल्याउनु पर्यो दाई भनेर भन्यो। कति खर्च लाग्छ भनेको 36 लाख। लाटा लाउरे तुरुन्त छोराको एप्लाई गर्नु। त्यो 36 लाखमा 1 लाख होइन, 100 पाउन्ड चाहिँ सत्याग्रहलाई दिनु भनेपछि अनि उसको पुरै मानसिकता चेन्ज भएर ऊ अहिले छोरालाई उसको अधिकार अनुसार ल्याउने कोसिस गर्दैछ, होइन? त्यसले गर्दा म अत्यन्तै उत्साहित छु। अब उपरान्त चाहिँ खर्च गर्न सक्दिनँ, त्यही भएर सबै गोर्खाली छोराछोरी देखेँ भने तपाईँहरूलाई मैले 4-5 हजार मिनाहा गराइदिएको छु। मलाई होइन, मलाई खानुको लागि मेरो स्टेट पेन्सन छ, मेरो श्रीमतीको स्टेट पेन्सन छ, है, मेरो गोर्खा पेन्सन छ, मेरो 1500 1600 छ, होइन? 1600ले यति हो कि म सस्तो घरमा बस्नुपर्छ। म यो घरमा 500मा घर भाडामा बस्छु, मलाई 1000ले मलाई अलिक पुग के अरे बढी हुन्छ, उब्रिन्छ, होइन? म बाँच्न सक्छु, तर आन्दोलनमा चाहिँ आर्थिक रूपले खर्च गर्नु सक्दिनँ। नागा भएँ, मैले अघि भनिनँ, उपाध्याय ब्राह्मण खुट्टा ढोक्नुपर्ने, दान दिनुपर्ने मान्छेले दिएको दान त, जग्गा त मैले बेचेर आन्दोलनमा लगाएँ।
हजुर।
इराकमा बम पड्केर झन्डै मरे, त्यो पनि त्यहीँ लगाएँ। मेरो बुढीले बस धोएको पैसा पनि त्यहीँ लगाएँ। तर मलाई समस्या अर्को चाहिँ के छ भने मलाई 20-25 हजार पाउन्ड ऋण छ,
व्यक्तिगत ऋण।
व्यक्तिगत ऋण युकेमा। तर जुन आन्दोलनको गति बढ्दैछ, मैले पनि झ्याप्पै केही न केही पाउँछु, मेरो पेन्सन केही न केही हुन्छ।
हजुर। आन्दोलन सफल भएपछि त केही क्षतिपूर्ति अथवा वृद्धि केही मार्फत त्यो चाहिँ फिर्ता हुन्छ भन्ने एउटा तपाईँको
होइन, एउटा कुरा मेरो आम्दानी बढ्छ सफल भएपछि, अर्को कुरा यो जति मैले खर्च गर्नु पर्यो नि त्यो बापत म ब्रिटिसलाई क्षतिपूर्ति माग्छु।
त्यो हिसाबमा चाहिँ तपाईँ एउटा गोर्खा फ्यामिलीलाई चाहिँ सकेको केही मात्रामा संस्थाको लागि सहयोग गरोस् भन्ने चाहनुहुन्छ।
गोर्खालीको छोराछोरीहरू काम पाएको छ भने धेरै पर्दैन हामीलाई। सबैले त्यो 20,000 छोराछोरीले 10-10 पाउन्ड दियो भने त्यो कहाँ लगेर खर्च गर्नु? दिँदैन। मन हुने ज्ञान हुनेहरूले यसो 100-200 पाउन्ड संस्थामा लगाइदियो भने मलाई यहाँ हुस्की बियर किनेर आउँछन्, मलाई नल्याउ न, तपाईँहरूले गर्दा म रक्सी भइसकेँ, बरु त्यसको साटो 100 पाउन्ड संस्थाको नाममा लगाऊ भन्दाखेरि हुन्छ मामा भन्छ, कहाँ हराउँछ कहाँ, के गर्नु?
यो चाहिँ तपाईँको एउटा अनुरोध भयो होइन?
म एकातिर भयो भने हाम्रो कृष्णबहादुर संयोजक 13 वर्ष नोकरी गुमाए, मेरो त स्टेट पेन्सन बनाए, उनीको त स्टेट पेन्सन पनि हुँदैन।
हजुर। किन उहाँको चाहिँ गुमाउनु?
नोकरी गरेन नि त 10 वर्ष
आन्दोलनले गर्दाखेरि।
अनि
अब युकेमा चाहिँ गोर्खाहरूको चाहिँ फेरि च्याउसरी संस्थाहरू भए, त्यो हिसाबमा चाहिँ यो एउटा आन्दोलनको मर्म अनुसार जुन एउटा माग छ, गोर्खाको माग, त्यो चाहिँ पुरा हुन सकेन भन्ने पनि एउटा कुरा छ। के छ अहिले तपाईँहरूको संस्थाहरू कसरी चलिरहेछ? यो सबैसँग चाहिँ समन्वय भइरहेछ कि अथवा चाहिँ आफू आफू चाहिँ मागिराख्नु भएको छ कि के छ अहिले चाहिँ?
अहिले देखा परेको चारवटा संस्था देखा परेको छन् यो जस्टिसको लागि, गोर्खा हक अधिकार खोज्नको लागि।
हजुर।
तर चारवटामा अरू तिनवटा संस्थाहरू चाहिँ उनीहरू सङ्गठन हुन्, उनीहरूसँग 1-200 200-300 मान्छेहरू छ।
हजुर।
जस्तो कि बिजिडब्लुएस, गेसो त फेरि उनीहरूको अहिले तिनवटा चारवटा सात छवटा संस्था भइसक्यो टुटेर, टुक्रेको टुक्रे होइन।
टुक्रेको टुक्रेकै।
अर्को नेसा भन्ने छ, नेपाली काङ्ग्रेसको भातृ संस्था,
भातृ सङ्गठन पनि उहिलेदेखि।
उहिलेदेखि अघि दीपक बहादुर गुरुङ भने नि मैले होइन, राष्ट्रिय सभाका सांसद पनि भए नि, उसको एउटा सिस्टर अर्गनाइजेसन भातृ संस्था छ।
हजुर हजुर।
अर्को अहिले हामीले समेट्दा समेट्दै यो जिपिआइजी भन्ने एउटा संस्था खोलिएको छ।
हजुर।
त्यो चाहिँ नितान्त 1997 भन्दा यता पेन्सन गएका मान्छेहरू होइन, उनीहरूको चाहिँ आफ्नै अवस्था छ। उनीहरूले समग्रमा लडेका थिएनन्। उनीहरूले चाहिँ के हो भने उनीहरूले हङकङमा नोकरी गरेको 15 वर्ष नोकरी गरेको थियो भने 15 वर्षको पेन्सन चाहिँ गोर्खा पेन्सन, सरी पेन्सन 5 वर्षको 3को 1 मात्रै पाउँदैछन् उनीहरूले, घटाएर होइन।
पुरा घटाएर दिएको छ है।
हामी गोराहरू पेन्सन दिन्छौँ तर हङकङको नोकरी अथवा युके बाहिर नोकरी गरेको चाहिँ
एक 3को 1।
3को 1। कसैको अफसरहरूको पेन्सन मेरोभन्दा कमी छ उनीहरूको बराहरू होइन। हुन त हामीले त्यो कुराहरू उठाउँदा उठाउँदै उनीहरू हामी पनि सङ्गठित हुनुपर्छ भनेर जबरजस्त उनीहरूले एउटा सङ्गठन खोलेका छन्। ओके, अब सत्याग्रह सङ्गठन होइन,
यो चाहिँ के हो? अभियान,
यो चाहिँ सङ्घर्ष समिति।
सङ्घर्ष समिति।
युबिजियन एउटा सङ्गठन भयो, गेसोका मान्छेहरू हामीसँग छन्, बिगेसोका मान्छेहरू हामीसँग छन्, अन्य गेसोका मान्छे पनि हामीसँग छन्, नेसाका मान्छेहरू हामीसँग छन्, नेसो भन्ने यो गोरेबहादुर खपाङजीको ग्रुप हामीसँग छन् होइन। अर्को यो अशोक राईहरूको के अरे सङ्घीय समाज,
ससपा।
हजुर ससपा, त्यहाँका मान्छेहरू हामीसँग छन् होइन। र अन्य जुनै राजनीतिक पार्टी राजावादीहरू छन् हामीसँग होइन।
अब तपाईँ चाहिँ कुनको अन्तर्गतको? युनाइटेड भन्नुभयो?
या सङ्गठन, साङ्गठनिक हिसाबमा या
साङ्गठनिक हिसाबमा हेर्दा चाहिँ
युनाइटेड ब्रिटिस गोर्खामा यस्तै नै थियो, जहाँ चाहिँ नावै युनाइटेड ब्रिटिस गोर्खा, गेसोका मान्छे पनि आए पहिला होइन, नेसोका मान्छे पनि आए, नेसोका मान्छे पनि आए,
सबै सङ्गठनको मान्छे आएर एउटा युनाइटेड त छ नै, फेरि अलग्गै पनि छ।
भयो। अहिले चाहिँ त्यो युनाइटेड ब्रिटिस गोर्खा हुँदाहुँदै पनि यो सत्याग्रह भोक हडताल, म युनाइटेड ब्रिटिस गोर्खाको सदस्य हो, म कहिले पनि महासचिव अध्यक्ष हुन चाहन्न, म चाहिँ अभियान गर्ने मात्रै हो होइन होइन।
हजुर। हजुर।
र मेरो आह्वानमा अरू थपिए,
अरूले तपाईँलाई साथ दिइराख्नु भएको छ।
मलाई मात्र नभन्नु हामीलाई भन्नु, फेरि मैले पनि त्यसो गर्नु भन्नु मिल्दैन, किनभने अहिले अब सब
अब भोक हडतालको मेन क्यान्डिडेट त तपाईँ हो नि त, त्यो हिसाबमा त तपाईँलाई भन्दा पनि जस्टिसै हुन्छ होइन।
या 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 हजुर।
अबको भावी योजना चाहिँ के छ तपाईँहरूको? यो एउटा चाहिँ अभियानको जुन भोक हडताल पहिला गर्नुभयो संयुक्त रूपमा होइन, अब आउने भावी कार्यक्रमहरू चाहिँ के छ यदि अधिकार प्राप्त भएन भने?
अघि नै मैले भने हामीले नैतिक, भौतिक, राजनीतिक हरेक तार्किक रूपले गोरालाई गुवा बनाइसकेको छौँ। वास्तवमा नेपाल सरकारले हामीलाई ढाँटे पनि, तर अहिले नेपाल सरकार अब पहिलाको जस्तो आकाश पतालको फरक छ, त्यो एउटा ठुलो आधार छ होइन। भने अब ब्रिटेनमा हामी सक्दो राजनीतिक भन्नाले भोट दिए मन्त्री हुने, काउन्सिलर हुने, वडाध्यक्ष हुने होइन, तर सबै यहाँका पार्टीलाई बराबरी माया प्रीति लगाएर सबैको समर्थन जुटाउने कोसिस गर्दैछौँ र जुटिरहेको छ। अब अहिले पार्लियामेन्टमा हाम्रो APPG, अल पार्टी पार्लियामेन्ट्री ग्रुप भन्ने छ।
हजुर।
त्यो चाहिँ माननीयहरूको एउटा कमिटी हो। त्यहाँ सबै कन्जर्भेटिभका पनि छन्, लिबडेमका पनि छन्, लेबर पार्टीका पनि छन्, होइन? उनीहरूलाई सक्दो कन्भिन्स गर्ने, ल है गोर्खालीको यो छ, नेपालमा यस्तो अवस्था छ, नेपाल सरकारले यो भन्दैछ भनेर उनीहरूलाई कन्भिन्स गराउँदैछौँ। र त्यो गराउने काम चाहिँ गर्नुपर्ने यो G10 ले गर्नुपर्ने हो, होइन?
हजुर।
अनि G10 भनेको चाहिँ के हो भने जुन सत्याग्रहले आन्दोलन गर्यो र ब्रिटिस सरकारले समाधान गरौँ, वार्ता बसौँ भनेर मन्जुर गर्यो, होइन?
हजुर।
मन्जुर नभइन्जेल चाहिँ उनीहरू सत्याग्रहको विरोध गरेर हिँड्ने, जस्तो कि बिजिडब्ल्युएसको टिकेन्द्र, नामै लिन्छु, गेसोको उपाध्यक्ष धर्म तामाङ राजदूत लोकदर्शनको अगाडि के भनेका थिए, यो भोकहडताल बसेर पेन्सन बढ्यो भने म खाँदिनँ, हामी खाँदैनौँ भनेर उठे प्रत्यक्ष, होइन?
प्रत्यक्ष भन्नुभयो।
तर जब ब्रिटिस सरकारले भोकहडताल गरेर पछि हात उठायो, हार्यो, समाधान गर्छु भन्यो, अनि त्यसपछि चाहिँ महामहिम लोकदर्शनले होइन यिनीहरूलाई मिल्याउनुपर्छ, तपाईँहरूले सबै गोर्खाली एक हुनुपर्छ भनेपछि आउँछ भने ल्याउने, अनि ल्याउँछौँ, होइन?
हो।
ल तिमीहरू पनि आऊ, ल पहिला जति गल्ती गर्यौ गर्यौ, हामीलाई जति धोका दियौ, होइन? भोकहडताल बस्दा मद्दत त होइन, धोका दियो हामीलाई, यो भोकहडतालमा हाम्रो राजी खुसी छैन, यसको विरुद्धमा हौँ हामी भनेर उनीहरूले सार्वजनिक रूपले लेखेर, इमेल लेखेर सार्वजनिक रूपले बोले, होइन? तापनि
तपाईँहरूले समेट्नुभयो।
लोकदर्शन रेग्मीको हाम्रो मनमा थियो, यिनीहरूले पनि उनीहरूको यो बौलाहा मानसिकता त्यागेर हामी सँगै काम गर्नु पाए कति राम्रो हुन्थ्यो भन्ने हाम्रो त आशा त थियो।
हो।
तर लोकदर्शन रेग्मीले गर्दा बिजिडब्ल्युएस टिकेन्द्र दल देवानको र धर्म तामाङ गेसोको, होइन, पदमबहादुरले पनि विरोध गरेन। अहिले धर्म तामाङ गेसो मैले छ टुक्रा भयो भने नि त, होइन?
हजुर।
धर्म तामाङ अर्कै सङ्गठनको, होइन?
ए।
ऊ फेरि जसपाकै मान्छे होला जस्तो लाग्छ मलाई राजनीतिक रूपले, होइन? जे भए पनि उनीहरू आउँछ भने आउनु दिऊ, सँगै काम गरौँ भनेर ल्याएका छौँ।
हो।
तर घरिघरि यति दुःख दिन्छन्, अनावश्यक कुराहरू उठाउँछन्, अनावश्यक प्रश्नहरू उठाउँछन्, तर हामी मेजोरिटीमा हामी छौँ। G10 10जनामा हामी 6जना एक ठाउँमा छौँ।
हजुर।
उनीहरू त्यो भोकहडताल बस्ने मान्छेहरूलाई 2जना, पुष्पा राणा घरले र धर्म के अरे धन गुरुङलाई उतापट्टि लगे त्यो गेसो र बिजिडब्ल्युएसले, होइन?
हजुर।
उनीहरू 4जना छन्, होइन? र अहिले 6जना र 4जनाको कहिलेकाहीँ ठुलो झगडा पर्छ वैचारिक रूपले, होइन?
हजुर, छलफल भनौँ न, होइन?
हजुर, छलफल हुन्छ।
हजुर।
उनीहरूले कुनै आर्थिक सहयोग गर्दैन, उनीहरू कुनै माननीय एउटा काउन्सिलर पनि चिन्दैन, काउन्सिलर भनेको वडा अध्यक्ष, एउटा मिडियामा बोल्दैन, टेलिभिजनमा, पत्र पत्रिकामा बोल्दैन, उही फेसबुकमा, अहिलेको वाट्सएपमा अनि अनावश्यक कुराहरू गर्छन्, हाम्रो मागलाई कमजोरी बनाउँछन्, होइन? जस्तो कि लामो कुरा भयो, अहिले हामी 14वटा कुरा माग्दैछौँ र अहिले कुरा छनक के आएको छ भने पेन्सन अहिले जे जति गोर्खालीहरूले पाउँदैछ त्यो यथावत रहने, होइन?
हजुर।
योभन्दा अगाडि जे गुम्यो त्यो बापत चाहिँ लमसम एकमुष्ट प्याकेज प्याकेज दिने भन्ने कुरा चल्दैछ।
हजुर, क्षतिपूर्तिको रूपमा। प्याकेज
अनि त्यसमा चाहिँ अहिले हाम्रो फेरि मनमुटाव के छ भने त्यो 4जनाले चाहिँ आधी मात्रै मागेको छ, होइन? 15 वर्षमा पेन्सन कति पाउने त्यो नपाएको चाहिँ हिसाब गरेर एकमुष्ट दिनुपर्ने हाम्रो माग छ।
हजुर।
उनीहरूले चाहिँ त्यो 15 वर्षलाई 7.5 वर्षमा भए हुन्छ
भनेर तपाईँहरूको त्यो मुद्दा चाहिँ बिथोलिन सक्ने सम्भावना भयो, किनभने तपाईँहरूको त 15 वर्षको माग हो नि त, तर उहाँहरूको कारणले त त्यो बिथोलिएर आधामा झर्ने भयो, होइन?
या एकदमै सम्भावना छ।
अब जस्तो गोर्खा फ्यामिलीहरूकै कुरा गरौँ, होइन? अब यहाँ युकेको विभिन्न ठाउँहरूमा, अब म आज धेरै टाढै आएको छु, होइन? अब हरेक ठाउँमा देख्छु मैले, अघि पनि त्यहाँ देखेँ, यहाँ चाहिँ बुढाबुढी माइजूहरू एक्लै एक्लै हिँडिराख्नुहुन्छ है, अब सपिङ पनि गर्न सक्नुहुन्न अनि हिँड्न पनि सक्नुहुन्न के कति त। अनि यो अवस्था देख्दाखेरि एउटा सामान्य नागरिकलाई पनि के लाग्छ भने यो उमेरमा त एटलिस्ट आफ्नो देशमा बस्न पाउनु भएको भए, एउटा हामी त शरणार्थी भएर त आएको होइन, कम्तीमा आफ्नो देशमा हुनुभए चाहिँ उहाँहरू खुसी हुनुहुन्थ्यो होला। अब यो बिरानो ठाउँमा, बिरानो भाषा भएको ठाउँमा ल्याएर अलिकता उहाँहरूलाई दुःख भएको छ कि, त्यस्तो खालको तपाईँलाई फिल हुँदैन?
मलाई पिर भनेको नै त्यही हो।
अब उहाँहरूलाई एउटा के फर्काउने पनि तपाईँहरूको योजना छ?
त्यही भएर नै आन्दोलनको उद्देश्य अथवा मैले सत्याग्रह भोक हडताल गर्नुको कारण नै यही तपाईँले भन्नुभयो जस्तो बुढाबुढीको बिजोक, छोराछोरी उहाँ विदेशमा बिजोक, त्यस्तो डर्टी डिफिकल्ट डेन्जरसका 3D भन्छ काम गर्नु परेको छ पैसा यतिको लागि। यही बिजोक, छोराछोरी र बाबुआमाको बिजोक देखेर नै मैले सत्याग्रह गरेका हुँ। र पहिल्यैदेखि भनेको थिएँ मैले, यदि तिमीहरूले गोर्खालीको पेन्सन गोराबरर र क्षतिपूर्ति केही दियौ भने धेरै गोर्खाली आउँदैन बेलायत, तिमीहरूको पैसा पनि सेभ हुन्छ, होइन? जो पकाइ खानु सक्छ, बोल्नु सक्छ, हिँड्नु डुल्नु सक्छ, उनीहरू आउँछन्, केही समय बस्छन्, नत्र भने उनीहरू पेन्सन गोराबरार दियो भने नेपालै फर्किन्छन् अन्तमा। यहाँ बस्ने भनेको छोराछोरी हो। यहाँ तिमीहरूलाई मेन पावर काम गर्ने मान्छे चाहिन्छ। तिमीहरूलाई मैले भने नि भाग्यमानीको भूतै कुमार अघि छोराछोरीले काम गर्छन्, होइन? र उनीहरूले भविष्य बनाउँछन् ढिलो भए पनि।
भन्नाले तपाईँलाई पनि त्यो कुराले चाहिँ धेरै छुन्छ, त्यो भएर उहाँहरूलाई फर्काउने चाहिँ एउटा तपाईँको अभियानको एउटा अङ्ग त्यो पनि हो भन्नु पर्यो।
पेन्सनको साथसाथ त्यो अर्को अभिन्न अङ्ग हो, अभिन्न माग हो है।
हजुर हजुर।
त्यसले गर्दा हामीलाई समानताको व्यवहार गरेर हाम्रो पेन्सन क्षतिपूर्ति देऊ, हाम्रा छोराछोरीहरूलाई बेलायत आउनु देऊ, होइन? छोराछोरीहरूले पनि गरी खान्छन्, बाबुआमालाई मद्दत गर्छन्, होइन? तिमीहरूलाई पनि सजिलो हुन्छ, होइन? सजिलो कसरी हुन्छ? यहाँ बस्यो भने पेन्सन क्रेडिट दिनु पर्यो, घर दिनु पर्यो। एकजना गोर्खाली परिवारले, बुढा र बुढीले महिनाको अहिलेको भाउमा 40,000 पाउन्ड खर्च गरेको छ सरकारले, बुझ्नुभयो त?
हजुर।
तर ती बुढाबुढीको पेन्सन दियो भने खुबै परे एभरेजमा 10,000 वर्षको। अनि क्षतिपूर्तिमा अघि मैले भने प्याकेज, त्यसमा 2-4 बिलियन खर्च हुनसक्छ।
भन्नाले तपाईँहरूले चाहिँ अलिकता माग अनुसार उहाँहरूले पनि अलिकति क्षतिपूर्ति दिनुभयो भने बुढाबुढी मान्छेलाई चाहिँ नेपालै फर्काउने तपाईँहरूको त्यो योजना।
फर्काउने होइन, जान्छन्, हामीले फर्काउने होइन,
जान्छन्, त्यो वातावरण भनौँ न, हो, फर्किने वातावरण मिलाउनु होइन,
वातावरण मिलाउने मात्रै हो। हजुर, सबै जान्छन् नि। म कति सभा सम्मेलन गर्छु, होइन? लो तपाईँले पेन्सन बराबर पायो भने र केही क्षतिपूर्ति पाउनुभयो भने को को नेपाल जाने भनेर भन्यो भने सबैले हात उठाउँछन्। नेपालबाट जति मान्ने आउँछ, यहाँ मान्नेहरू आउँछन्, पत्रकारहरूको अगाडि म प्रश्न गर्छु सिधै, नेपाल जाने कि यहाँ बस्ने? म 1-2 वर्ष बस्छु अनि जान्छु भन्ने मान्छे सबै छ।
अब अहिले यहाँ हेर्ने हो भने यो गोर्खाको सन्तान भनौँ होइन, गोर्खाको नातिहरू जुन नेक्स्ट पुस्ताहरू, दोस्रो पुस्ताहरू हुनुहुन्छ होइन, उहाँहरू अब यहीँ जन्मिनु भयो, अब उहाँहरूलाई नेपाली कल्चरहरू पनि थाहा हुँदैन, अब भाषा पनि त हराउँदै जान्छ होइन। अब यो यसरी नै हुँदै जाँदाखेरि पछि हामी नेपाली भन्ने त एउटा त्यो हाम्रो अनुहार मात्रै, छाला मात्रै रहन्छ कि भन्ने तपाईँलाई त्यो लाग्दैन?
हो, त्यही भएर पहिलो कुरा चाहिँ नेपाली नागरिकता निरन्तरता हुनु पर्यो, हाम्रा नाति पनातिले पनि पाउनु पर्यो, एक नम्बर, होइन? अब भाषाको कुरा, भोलिको दिनमा अङ्ग्रेजी भाषाले काम गरिहाल्छ, नेपालीहरू सबै एजुकेटेड हुँदैछ। नेपालको दोस्रो भाषा भनेको के हो? नेपालीको अङ्ग्रेजी हो, होइन र?
अङ्ग्रेजी नै हो, हो।
त्यो भाषाले गर्दा केही रोकिने त कुरा हुँदैन, होइन? तर हामीले अरू थप सामाजिक अभियन्ताहरूले, जातीय संस्थाहरूले चाहिँ पहल गर्नु पर्यो, नेपालीहरूलाई अथवा गोर्खालीको सन्तानहरूलाई भाषा नबिर्स, संस्कार नबिर्स, कन्टिन्यू गर भनेर चाहिँ हामीले उहाँहरूलाई सचेत बनाउनु पर्यो, होइन?
हो। घरबाटै चाहिँ लोप हुन दिनु भएन।
भएन। पहिलो कुरा घरमा नेपाली भाषा बोल्ने, घरमा आफ्नो संस्कार अनुसार सक्दो गर्ने है।
हजुर।
होला नेपालको जस्तो हरेक घरमा चुला बनाएर दाउरा बालेर कुखुराको भाले काटेर धामी बसाउने त सकिन्न होला, तर हाम्रो सामूहिक राईहरूको चुला छ यहाँ, होइन?
नहोला।
हाम्रो सामाजिक अभियन्ताहरूले गर्दै हुनुहुन्छ, म पनि कहिलेकाहीँ गइदिन्छु, होइन? त्यो ठुलो कुरा जस्तो लाग्दैन। अब संसार नै एउटा ग्लोब अन्डा जस्तो, सुन्तला जस्तो भइसक्यो, होइन र? विशेषतया बेलायत र अमेरिका, अस्ट्रेलियामा गएकोहरूले अङ्ग्रेजी बोल्छन्। अब साउदी अरबमा गएर त्यहीँको नागरिकता लिए, मलेसियामा गएर त्यहाँको नागरिकता लिए भने त हामीले केही भन्नु छैन, होइन? तर
तपाईँको भनाइअनुसार चाहिँ अब संसार ग्लोबलाइजेसन हुँदैछ, त्यो हिसाबमा भोलिको दिनमा इङ्ग्लिसै मात्रै बोलेर हाम्रो सन्ततिहरूलाई त्यति गाह्रो नपर्ला भन्ने कुरा।
या पर्दैन।
तर
बोलेमा नेपाली बोले राम्रो
त्यो बोल्न आवश्यक छ नि, किनभने नेपाली भइसकेपछि एउटा नेपालै जाँदा पनि होइन, नेपालको प्रशासनिक कुराहरू भयो, यहाँ त इङ्ग्लिसले काम दिँदैन, त्यहाँ त्यसको लागि त नेपाली चाहिन्छ।
होइन, अलिकति कठिन होइन, अलिकति कठिनाइ हुन्छ, होइन?
हजुर
तर उसले पनि त इन्टरप्रिटर पाउन सक्छ नि त। यहाँ बेलायतमा हरेक कुराको लागि इन्टरप्रिटर हुन्छ बुढाबुढीलाई।
हजुर। होइन, त्यो त पब्लिकको लागि भयो। एउटा भोलिको दिनमा चाहिँ एउटा प्रशासनिक कामै काम गर्नु पर्यो भने त गाह्रो भयो नि त, होइन?
हामीले केही लुज गर्न सक्छौँ।
त्यसको लागि चाहिँ के छ यहाँको, तपाईँले हुन त भनिसक्नुभयो, अभियन्ताहरूले पनि एउटा केही त्यस्तो कार्यक्रमहरू ल्याउनु पर्यो, होइन? एउटा चाहिँ युनाइटेड गराउनु पर्यो, एउटा घरबाटै सिकाउनु पर्यो, होइन?
सत्याग्रहले चाहिँ त्यो काम अहिले गर्न सक्दैनौँ, तर यो सत्याग्रह आन्दोलन सफल भएर हाम्रो हक अधिकार पाएपछि हामीले गर्ने काम नै ती नै हुन्, सामाजिक अभियान, होइन?
हजुर।
अघि नै मैले भने हाम्रो यायोखा छ, याक्थुम तुमलुङ छ, मगर सङ्घ, गुरुङको पनि दुईटा छ, तमुधी, तमु लेपु, होइन? अर्को बुद्धिस्टहरूको क्षेत्रीय खोटाङ समाज छ हाम्रो, भोजपुरे समाज, ओखलढुङ्गे समाज, चामलिङ्गे भेला, बान्तवा भेला, होइन?
गाउँले भेलाहरू छ।
विभिन्न सामाजिक संस्था छ नि। अब हामी पनि पछि त्यसैमा मिसिएर
हजुर।
हाम्रो भाषा, धर्म, धर्म नभनौँ संस्कार
समग्रमा भन्नुपर्दा यो एउटा न्यायको लागि तपाईँहरूको आन्दोलन सक्सेस भइसकेपछि एउटा सामाजिक रूपान्तरण, सामाजिक एउटा दायित्वको लागि तपाईँहरू होमिनुहुन्छ।
भइसकेपछि अफकोर्स अहिले नै उभिरहेका छौँ सक्दो, तर त्यसैलाई प्रायोरिटी दिएर, होइन, हामी हिँड्न भ्याउँदैनौँ, किनभने हाम्रो अभियान नै खर्चिलो छ। एकातिर पैसाको खर्च छ, एकातिर समय, अनि अर्कोतिर बौद्धिकताको, होइन?
हजुर।
त्यसले गर्दा हामी अहिले फुल्ली हक अधिकारको लागि
लडिराख्नु भएको छ।
सबै हाम्रो तन मन धन त्यहाँ छ।
हजुर। अब नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले अब जेनजीको सरकार छ, सबै युथहरू आएर चलाइराख्नु भएको छ। यो नेपालको अहिलेको सरकारलाई चाहिँ कुन हिसाबमा हेर्नुहुन्छ?
म अत्यन्तै उत्साहित छु। योभन्दा अगाडिका सरकारहरूले हामीलाई जुन प्रकारको हेला गरे, हेलचेक्राइ गरे, केही न केही नेपालमा परिणत नभइकन, राजनीतिक परिवेश चेन्ज नभइकन हाम्रो आन्दोलनले पनि केही पाउँदैन कि, र फेरि भोक हडताल बस्नुपर्छ कि, फेरि अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ कि, होइन? ती अतिवादी जातिवादीहरूले हामीलाई मद्दत गरेन, होइन? र ती रूढिवादी टाइपका मान्छेहरूको, मैले कुन मान्छेलाई भेटेको छैन नेपालमा, कुन प्रधानमन्त्रीलाई भेटेको छैन, कुन मान्यलाई भेटेको छैन, होइन? र उनीहरूसँग चाहिँ म हार खाइसकेको थिएँ। र अहिले जुन नवयुवकहरू अत्यन्तै शिक्षित, होइन, जोसिला जागरिला मानिस, हाम्रा छोराछोरी भनौँ न, भाइ बहिनीहरू अगाडि बढ्नु भएको छ।
हजुर।
त्यसले गर्दा म एकदमै उत्साहित छु। र यिनीहरूले केही गरेर छाड्छन् नै, जुन उनीहरूको राजनीतिक प्रतिबद्धता छ, होइन, जे काम गर्छु भनेको छ तदनुरूप 100 त सक्दैनन् होला, तर 90 त गर्छन् होला।
हजुर, पोजिटिभ हुनुहुन्छ।
एकदमै पोजिटिभ छौँ। अलिकति यो गोर्खा आन्दोलनको विषयमा उहाँहरूलाई त्यति ज्ञान नभएको हुनसक्छ। मेरा साथीहरू काठमाडौँमा रातै दिन लबिङ गर्दैछन्, होइन, र उहाँहरूले कुरा बुझेपछि हुन त मैले अब धेरैलाई भेट, रवि लामिछानेलाई भेटेको छु होइन, महावीर पुन आफै गोर्खालीको छोरा हो, हर्क साम्पाङले पनि अस्ति संसदमा बोल्नुभयो होइन, र अरू पनि उनीहरू एजुकेटेड मान्छेले पहिलाको बुढाहरूले जस्तो धेरै कुराहरू सुन्नु पर्दैन।
हजुर, आशा गरौँ उहाँहरूले जस्टिसको लागि आफ्नो एउटा कर्तव्य, प्रतिबद्धता जे गर्नुपर्ने उहाँहरूले गर्नुहुनेछ।
होइन भने त यिनीहरूको ठुलो बेइज्जती हुन्छ, ठुलो बेइज्जती हुन्छ, सखाप हुन्छन् यिनीहरू 2-4 वर्षमै। हामी लाउरे त अब दुःख पायौँ पायौँ, उनीहरू पनि पछि बेइज्जती भएर अहिले हेर्नु त शेरबहादुर देउपाजीको हालखबर, के अरे केपी ओलीजीको हालखबर र अन्य नेताहरूको हालखबर।
ज्ञानराजजी, अमूल्य समय दिएर यो हाम्रो पोडकास्टमा आइदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you very much. मेरो जिन्दगी नै मिडियामा बित्यो। मैले अघि पनि भने, घमण्ड गरे होइन, मैले जति यहाँको टेलिभिजन, संसारको टेलिभिजनमा एउटा लाउरे अथवा नेपालीले नै भनौँ न, कुनै पनि नेपालीले बोलेको छैन, देखा परेको छैन होइन। जहाँ चाहिँ गोर्खालीको समस्या, जसले गर्दा नेपाल र नेपालीलाई परेको घाटा, हाम्रो आदिवासीहरूलाई परेको घाटा, हाम्रो भाषालाई परेको घाटा, हाम्रो जातीय भाषालाई होइन, यसमा एकदमै चिन्तित म एउटा योद्धा हो, के अरे अभियन्ता हो। र यस्ता लगायत हाम्रा अधिकार, हक अधिकारको लागि धेरै एङ्गलबाट क्वेसन गर्नुभयो। अनि मेरो व्यक्तिगत जिन्दगीमा पनि मैले भोगेका, आर्थिक रूपले, मानसिक रूपले भोगेका दुःखहरू पनि बताउने, संसारलाई सुनाइदिने मौका दिनुभयो र टाढोबाट आउनु भएको छ। यसरी नै सबै छोराछोरीहरूले मेरो कुरा सुनुन् र तपाईँ जस्तै यस्ता कुराहरू खोजुन् र प्रचार प्रसार गरून् र अभियानमा साथ दिउन् र भोलिको दिनमा पनि सामाजिक, राजनीतिक रूपले होइन, आध्यात्मिक रूपले अगाडि बढुन् होइन। र त्यसको लागि जुन तपाईँले आज यति लामो समय खर्च गर्नुभयो, यसको लागि धन्यवाद सबै गोर्खालीहरूको तर्फबाट।
हस्, नमस्ते।